अर्को मलाई एकदम सोध्न मन लागेको कुरा, बिपीले भन्नुभएको थियो अरे राजाको घाँटी र मेरो घाँटी एउटै हो टाइपको हिसाबले, र यसो अलिकति स्टेटमेन्ट हेर्दाखेरि उहाँले जुन डेमोक्रेसीको कल्पना गर्नुभयो त्यहाँ राजाको लागि पनि
उहाँले के भन्नुहुन्थ्यो भने नि, राष्ट्रियताको लागि राजा चाहिन्छ। राष्ट्रियता त्यो बेला के भएको थियो भने बिपीले भन्दाखेरि त्यो बेला सिक्किम भर्खर, अब यो कुरा डिटेलमा गर्ने भए त्यो बेग्लै हुन्छ, सिक्किम इन्डियाले लिया थियो नि होइन, र रसियाले अफगानिस्तान
मान्छे
ऊ एट्याक गरेको थियो होइन, त्यो बेलाको कुरा हो। अनि बिपी फर्किने बेलामा उहाँले बोल्नुभएको हो कि त बिपीलाई त्यो बेला एकदमै अलिकति ह्युमिलेसन पनि फिल भयो इन्डियामा, र त्यसले गर्दाखेरि उहाँले राष्ट्रियताको सवालमा हामी राजासित हुन्छौँ, तर डेमोक्रेसीको सवालमा हामी पिपुलसित हुन्छौँ भनेर भन्नुभएको थियो। र त्यसमा राष्ट्रियता पनि हामीहरूलाई चाहिएको छ होइन, कसैको पोल्टामा जानु भएन हामी, भने पोल्टै भन्नुभएको थियो, भन्न खोजेको त उहाँले इन्डियाको होला। डेमोक्रेसीको मात्रै कुरा गऱ्यो भने कसैको पोल्टामा जाइन्छ, त्यस कारण हामीहरूलाई राष्ट्रियता र प्रजातन्त्र दुइटै हामीहरूलाई चाहिएको छ भन्ने
त्यो एउटा अलिकति एक्सप्लेन गरिदिनु न, मान्छेले त्यो एक्सपेक्ट गरेर हुन्छ कि जहिले पनि। One of the famous quotes तपाईँले सुरु गर्नु त म त्यहीँबाट नै सुरु गर्छु, अघि नै के हाम्रो कन्भर्सेसनबाट नै यही केसमा रेडी हामी सुरु गर्दा हुन्छ त? ल सुरु गरेँ त। Doctor Shekhar, first of all thank you so much second time आउनुभएकोमा।
Thank you.
हाम्रो फर्स्ट टाइम एकदमै रमाइलो पनि भयो। ठ्याक्क हामीले यो सेकेन्ड टाइमको लागि भनेर कुरा मिलाइरहेको थिएँ, आज नै कोइन्सिडेन्टली दिलभूषण पाठकलाई पक्राउ पूर्जा जारी भयो के के भन्ने न्युज खबर आयो। म अरूको पर्सपेक्टिभबाट त भन्न सक्दिनँ, तर नेपाली कङ्ग्रेस त्यसमा पनि स्पेसली तपाईँ यस्तो लेगेसी बोक्नु भएको फ्यामिलीको पोलिटिकल जुन हिस्ट्री बोक्नु भएको छ, जुन हिसाबले तपाईँको फ्यामिली अहिलेको डेमोक्रेसी ल्याउनमा यत्रो ठुलो रोल छ, one of the major points नै फ्रिडम अफ स्पिच नै थियो। मेरो बुझाइ पनि कङ्ग्रेस भन्नु भनेको फ्रिडम अफ स्पिच नै हो जस्तो लाग्छ मलाई। र दिलभूषण पाठकले कङ्ग्रेस लिडरसिपसँग रिलेटेड क्वेसन गर्दाखेरि या केही टपिक बनाउँदाखेरि आज पक्राउ पूर्जी जारी भयो भन्ने न्युज आएको छ। यो न्युज सुन्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
आज म वास्तवमा अत्यन्त दुखी छु। दुखी यस मानेमा कि नेपाली कङ्ग्रेसले जुन लडाइँ निरङ्कुशताको अन्तको लागि लडाइँ लड्यो, त्यो 7 सालमा होला, 46 सालमा, 62-63को आन्दोलनमा निरङ्कुशताको लडाइँ लड्दा हामीहरूले फ्रिडम अफ स्पिच र मिडियाको फ्रिडमको लागि लडाइँ हो होइन, ह्युमन राइट्सको लागि, यी कुराहरूको लागि लडेको हो। तर आज अब दिलभूषणजीको इस्युमा किन भयो, के भयो, कस्तो भयो भन्ने कुरा इज मेरो लागि इम्पोर्टेन्ट होइन। तर इम्पोर्टेन्ट के हो भने उहाँ एउटा पत्रकार हो, उहाँले एउटा केही कुरा अब अहिलेको पहिलेको यस्तो पत्रकारिता पनि छैन, उहाँले युट्युबमा बनाएर राख्नुभयो होला, जे गर्नुभयो होला त्यो होइन, that is his. त्यसलाई लिएर पक्राउ पूर्जी दिनु चाहिँ नि अत्यन्त गलत, हामी रङ डिरेक्सनमा जाँदैछौँ, देश रङ डिरेक्सनमा जाँदैछ भन्ने मलाई लाग्छ। अब यसको माने के त हामीहरूले उ नै नगर्ने, कन्ट्रोलै नगर्ने, केही नगर्ने भन्ने होइन। नियामक निकायहरू छन् नि हाम्रा, मिडिया काउन्सिल छ, अरू पनि छन्, तिनीहरूलाई हामीहरूले प्रयोग गरेर अगाडि बढेको भइहाल्थ्यो नि, उहाँले जवाब दिनुहुन्थ्यो होला, के हुन्थ्यो होला। पक्राउ पूर्जी गर्ने भनेको त के हो भने यो त अलमोस्ट लाइक राजाको शासनकालमा जसरी हामीहरूलाई मिडिया ब्यान्ड गरिदिएको थियो होइन। अब भोलिदेखि हेर्नुहोस्, म तपाईँलाई आजै भनिदिन्छु, मिडियाका साथीहरू जुन धक माने ओपननेसको साथ लेख्नुहुन्थ्यो या बोल्नुहुन्थ्यो, अब त्यो बिस्तारै बन्द हुन थाल्छ। डर त्यो भयो, मलाई दुःख लागेको छ।
डेफिनेटली यो लास्ट कपाल अफ मन्थ्सदेखि नै चलिरहेको डिबेट हो यो, कि कहिले सोसियल मिडिया बिल भन्छ, कहिले के भन्छ, कहिले के भन्छ, तर लास्टमा चाहिँ अलिकति ट्रिकी पनि छ नि त रेगुलेट गर्ने भन्ने कुरा, किनभने चाहिँ कसरी रेगुलेट गर्ने त, कसरी फिल्टर गर्ने?
होइन, काउन्सिल छ नि त, मेडिकल काउन्सिल, ए सरी तपाईँको यो मिडिया काउन्सिल छ नि त।
मिडिया काउन्सिलको जिम्मेवारी दिए भइहाल्यो नि, अरू पनि उपायहरू छन् नि, बोलाएरै सोधे हुँदैन, धेरै कुरा छन् नि।
हो।
यो त मान्छेले डर पसाइदिएको भयो नि त। अब त्यो मिडियाका साथीहरूलाई डर भयो नि त। अब के हो, पिपुल लाइक दिलभूषण पाठकलाई त गऱ्यो भने हामीहरूलाई त के छोड्नुहुन्छ भन्ने हुन्छ नि त, राज्यले के छोड्छ भनेर, राज्य एनार्किक हुन थाल्यो कि भन्ने त्यो चिन्ता मलाई लागेको छ,
हो, सर्टन एपिसोड
र दुःख लागेको छ। माने यो this is not a good sign कन्ट्रीको लागि।
सर्टन एपिसोड्सहरू मेरोमा पनि हुन्छ, कुनै कुनै कोही गेस्टले के बोलिदिनुहुन्छ, मलाई पनि अप्ठ्यारो हुन्छ कि यो ल यसले गरेर प्रब्लम आउने हो कि होइन भनेर। हुन त हामी एउटा गुड फेथमा अहिलेसम्म चलिरहेको छौँ, तर रिसेन्ट जुन एउटा टेन्डेन्सी देखिरहेको छ कि मिडियामा पनि एउटा हिसाबले some sort of control, but not in a positive way. Control भन्नाले एउटा डराउने नै सिचुएसनको हिसाबले जुन इक्जाम्पल सेट गर्न खोजिएको छ।
होइन, मैले त्यही भन्न खोजेको, डरले होइन कि कन्ट्रोल मेकानिजम is different.
हो।
र हामी चाहिँ नि डराएर धम्काएर त्यो बन्द गराउन खोज्दैछौँ, त्यो गलत।
यो फ्रिडम अफ एक्सप्रेसनको कुरामा कङ्ग्रेस एज अ होलको चाहिँ के छ भने हामीलाई के छ आइडियोलोजी?
होइन, हामी त फ्रिडम अफ एक्सप्रेसनको त एकदम ओपन, म त भर्खर काङ्ग्रेसको मात्रै होइन भने नेसनैमा ओपनै छ नि, हाम्रो संविधानैले दिया छ नि। के भन्ने अब, नेपाली कङ्ग्रेसको मात्रै होइन भने हामी सबै त्यसै त्यही लडाइँ लडेको होइन हामीले त्यसैको निम्ति। अनि
रिसेन्ट केस हाम्रो होम मिनिस्टरको अगेन्स्टमा पनि आउँदा तपाईँले बोल्नु भएको थियो, एकदमै भोकल हुनुहुन्थ्यो त्यो कुरामा पनि।
कसको अगेन्स्टमा
हाम्रो होम मिनिस्टरको अगेन्स्टमा पनि आउँदाखेरि यसो हेर्दाखेरि कङ्ग्रेस नै डिभाइडेड भएको हो कि यो केसमा जस्तो भन्ने पनि कुरा छ।
होइन, अब के हुन्छ भने नि, राजनीति हामी गर्छौँ होइन, त्यो राजनीति गर्ने मानिसहरूमा सम मोरालिटी, सम नैतिकता, संस्कार हुनुपर्छ, नत्र why we jump into politics? पैसा कमाउने थियो भने त म त पोलिटिक्समा आउँदिनँ नि त। म त डाक्टर आफै कमाइरहेकै थिएँ, राम्रै थियो, मेरो इज्जतै थियो होइन, पिपुलले सम्मानै गर्थे। मैले आफ्नो टर्म सकिसकेपछि, भिसीको टर्म सकिसकेपछि काठमाडौँमै धेरैले मलाई भने तिमी कन्सल्टेन्सी गर्देऊ न मेडिकल उसको भनेर, त पैसा त आउँथ्यो होला नि त। त मैले त एउटा केही दिन सकिन्छ सोसाइटीलाई भनिकन नआएको, पैसा कमाउन त आएको होइन नि त। यहाँ चाहिँ नि मोरल ऊ नै हामीहरूको भयो। ठिक हो, रमेशजीको बारेमा माने गृहमन्त्रीजीको बारेमा मोस्ट मलाई लाग्छ नेपाली कङ्ग्रेसभित्र मात्रै होइन कि बाहिरको पनि उहाँको जुन छवि छ त्यो मोरल क्यारेक्टर भएको मानिस हो भन्ने हो। तर उहाँले छोडिदिएको भए त्यसको एउटा हुन्थ्यो नि त भन्ने मात्रै हो मेरो।
अलिकति अब आजको टपिकमा चाहिँ मलाई एकदमै बुझ्न मन लागेको, अब हुन त मैले पहिला एउटा एपिसोड गरिसकेको थिएँ हिस्टोरिकल इभेन्ट। म जन्मेको 47 सालमा, जहिले पनि कुरा आउँछ 46 साल 46 साल 46 साल के रहेछ भनेर मैले एउटा एपिसोड त गरेँ। तर तपाईँ अब एउटा पार्ट अफ हिस्ट्री नै हुनुभएको हिसाबले अरूहरूले अरूबाट सुनेर बुझेर भन्छन् भन्ने तपाईँको त आफ्नै क्लोजली नै वाच गर्नुभएको छ धेरै कुराहरू। त्यहाँसम्म पुग्नुभन्दा अगाडि अगेन लास्ट टाइम हामीले थोरै तपाईँको चाइल्डहुडको बारेमा पनि कुरा गऱ्यौँ, अलिकता डिटेलमा कन्टेक्स्ट बुझ्नको लागि फेरि एकचोटि let's start from there नै।
चाइल्डहुडको
तपाईँको चाइल्डहुडकै बेलामा कस्तो कस्तो माहौल थियोदेखि लिएर सबै त्यहाँबाट अलिकता बेसिक्सबाट स्टार्ट गर्दै हामी जाउँला।
यो त अलि यो एपिसोड चाहिँ नि पहिलेको जस्तै अलिअलि चाइल्डहुडको पहिले पनि अलिअलि भनेको छ, फेरि रिपिट अलिकति होला, त्यसमा चाहिँ नि उ गर्नु होला, तपाईँहरूले हेर्नु होला। म जन्मेको एक्चुअली 2007 सालमा ठ्याक्कै होइन, भनेपछि र फर्चुनेटली अनफर्चुनेटली तपाईँको प्री ऊ भयो डेलिभरी होइन।
ठ्याक्कै।
कारण के भनेदेखि डेलिभरी भयो भने गराइयो, किनभने ठ्याक्क त्यही बेला क्रान्तिको ऊ थियो क्या।
ओके।
म भदौमा जन्मेँ, त्यसपछि क्रान्ति भएको छ नि त 2 महिनापछि त्यो भएको छ।
ओके।
अनि अब अलिकति म केटाकेटीमा चञ्चल स्वभावको, नसुन्ने, केटाकेटी हुँ।
भन्नाले कस्तो?
छुकसुके होइन, माने हुन्छ नि केटाकेटी अलिकति छुकसुके नै पनि हुन्छन्, सबै सबै घरमा हुन्छन् केटाकेटीहरू, त्यो छुकसुके नै हुन्छन्। भएन भने यो भला आदमी के यस्तोको भयो भनेर पनि भन्छन् हो कि। त म चाहिँ नि छुकसुके। अब छुकसुके कस्तो भने तपाईँको यो नगर भनेपछि मलाई त्यही गर्न मन लाग्ने क्या। एकचोटि म सम्झिन्छु, अहिले पनि सम्झिन्छु, यङ बिपीको एकजना एकदम घनिष्ठ मित्र, अत्यन्त घनिष्ठ मित्र, जसले कि बिपीको परिवार मात्रै होइन हाम्रो परिवारलाई पनि हेरिदिनु भयो जब एकदम हामीलाई अप्ठ्यारो थियो पटनामा। त उहाँ कहाँ गयो, उहाँहरू क्यारम खेल्दै हुन्थ्यो, अनि म गएर क्यारम माथि नै बसिदिएँ, म केटाकेटी होइन, शेखर मत बैठो भनेर भन्नुभयो होइन, हटो भन्नुभयो, हटिनँ, बैठेर हो भनेपछि अनि म त्यस्तो खाले क्या, अलिकति छुकसुके भएकोले म लड्ने पढ्ने त्यो विराटनगरको उसमा माहौलमा नै ऊ हो, त्यसले म आफूलाई कन्फिडेन्स पनि सबै त्यो पनि थियो। फेरि पढाइमा चाहिँ नि म क्लास 1 देखि क्लास 10सम्म मेरै हजुरबुवाले इस्टाब्लिस गरेको स्कुलमा पढेँ होइन। त्यो त्यहाँ क्लासमा सधैँ टपर पनि हुन्न थियो, फर्स्ट 3मा चाहिँ नि आउँथ्यो,
सो एकाडेमी एकाडेमिकली राम्रै।
ठिकै थियो। माने म I won't say I am a brilliant student, म तपाईँको मेहनती थिएँ र सायद त्यही मेहनती भएकोले म डाक्टर पनि भने। इन्जिनियरिङ मैले लास्ट टाइम पनि भनेको छु, इन्जिनियर्सहरू चाहिँ मोर इन्टेलिजेन्ट हुन्छन्, सार्प हुन्छन्, कम पढ्छन्, हामी चाहिँ नि मेडिकलमा अलिक बेसी मेहनत गर्नुपर्छ भन्ने हुन्छन्।
मेडिकल नै किन छान्नुभयो तपाईँले?
मेरो फादरलाई मेरो ग्रान्ड मदरले मेडिकल पढाउँछु भनेर भन्नुभएको रहेछ कि अब जमानामा, तर अब त्यो बेला गाह्रो थियो होला, पाइँदैन थियो होला। मेरो फादर चाहिँ नि एकदम साइन्सको भेरी गुड हो र सक्नु भएन र he was, उहाँ र लव विक्रम शाह, उहाँ दुईजना चाहिँ first forester of the country नेपालकै, देहरादुनबाट गर्नुभएको थियो। त उहाँहरूको इच्छा, मेरो ग्रान्ड मदरको पनि इच्छा, मेरो मदर फादरको भइहाल्यो, हामी त जोइन्ट फ्यामिलीमा थियौँ नि त। अनि गिर्जाबाबु र गिर्जाबाबुको वाइफ मम्मी भन्थ्यो हामी, उहाँको पनि इच्छा कि यो डाक्टरै बन्नुपर्छ भनेर, डाक्टरै भन्थे मलाई। म 3-4 क्लासमा पढ्दैखेरिदेखि उहाँहरू डाक्टरै भन्नुहुन्थ्यो मलाई, त्यस्तो थियो क्या।
सानैदेखि
तर म एकदम छुकसुके, माने कति छुकसुके भने कहिले एउटा हात भाँच्या छ, हात भाँचेन पनि चिन्ता नगर्ने होइन, आफै लिएर जाने अस्पतालमा डाक्टरलाई भन्ने। डाक्टर भरतराज वैद्य हुनुहुन्थ्यो, मेरो साथीको बुवा हुनुहुन्थ्यो, उहाँ मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्थ्यो कोशी अञ्चल हस्पिटलमा। बुवा मेरो त फ्र्याक्चर भयो भनेर म लिएर जान्थेँ आफै, घरमा थाहा नदिने अनि प्लास्टर लगाएर आएर घर, त्यस्तो छुकसुके थिएँ अलिकति त्यस्तो।
घरमा थाहा नहुनुलाई।
अनि त्यसपछि यो 17 सालपछि चाहिँ नि अब घरमा एकदम अलिकति अहिले सोच्दाखेरि केओटिक सिचुएसन जस्तो भयो, कोही छैन होइन। अब म चाहिँ नि आमा पनि जेलमा, बुवा प्रवासमा, बिपी जेलैमा भइहाल्नुभयो सुन्दरी जेलमा, गिर्जा यहाँ नक्खु जेलमा, त्यसरी सबै सबै होल फ्यामिली नै जेलमा हुनुहुन्थ्यो नि।
सो 2017-18को कुरा गरिरहेछौँ भने त भन्नाले तपाईँ त यङ हुनुहुन्थ्यो नि त, 10-11 वर्षको हुनुहुन्थ्यो 2017-18को बेलामा होइन?
होइन, हो त्यो 10 वर्षको त 10 वर्ष।
त्यतिखेर यो के भइरहेको बुझ्नु भएको थियो त्यतिखेर? जेलमा थुनिरहेको छ किन, के कसो भन्ने कुराहरू?
होइन होइन, त्यो म बताउँ। यो अहिले कहाँ भने कान्तेश्वरी स्कुल थाहा छ तपाईँलाई? यो कहाँ भने यो त्रिपुरेश्वरमा थियो होइन।
हजुर, ओके।
त्यो अहिले भत्काएर त्यहाँ फरेन मिनिस्ट्रीको ऊ राखेको छ, के अरे पासपोर्ट सेक्सन राखेको छ। त्यहाँ पहिले गेस्ट हाउस थियो, त्योभन्दा पहिले। अनि यो दुइटा अहिले कस्टम अफिस छ नि, त्यो तपाईँको दशरथ रङ्गशाला जाने बाटोमा यसो अलिकति ढालमा दुईवटा गेस्ट हाउस थियो।
ओके।
बिपी कोइराला प्राइम मिनिस्टर हुँदाखेरि हामी त केटाकेटी, अब
एक्सर्साइज गरेर राम्रो र हेल्दी बडी मात्र बन्दैन, तपाईँको मेन्टल हेल्थको लागि पनि एक्सर्साइजले धेरै हेल्प गर्छ। र तपाईँ बिगिनर हो र जिम जान अप्ठ्यारो लाग्छ अर जिम गएर के गर्ने भनेर आत्तिनु भएको छ भने no need to worry. The Physique वर्कसपमा तपाईँलाई एक्सपिरियन्स ट्रेनर्सले फुल्ली गाइड गरिदिनुहुन्छ विथ प्रपर वर्कआउट र डायट प्लान जुन तपाईँको लागि मात्र बनेको हुन्छ।
ट्रेनरहरू अनि फ्रन्ट डेस्कको ब्रदरहरू चाहिँ एकदम हेल्पफुल हुनुहुन्छ, एकदम फ्रेन्डली हुनुहुन्छ होइन, राम्रोसँग सिकाउनुहुन्छ, इन्भाइरोमेन्ट राम्रो छ।
मस्ट भाइब भएको जिम लाग्छ। कस्तो फिल भयो, म सकिरहेको छैन तर तिनीहरूले यति मोटिभेट गरिरहेको छ, म किन सकिरहेको छुइनँ।
मेन त ट्रेनरहरू पनि एकदमै हेल्पफुल, सिकाउने, जस एकदम होमली इन्भाइरोमेन्ट भेटेको छु।
Starting at just rupees 2500 per month for daytime memberships. यहाँ अरू मेम्बरसिप्स पनि अफोर्डेबल नै छ। सो if तपाईँ कुमारीपाटी, मैतीदेवी, बानेश्वर और महाराजगञ्जतिर बस्नुहुन्छ भने हाम्रो ब्रान्चेस यो सबै लोकेसन्समा छ र तपाईँले 2 डेज फ्री ट्रायल पनि लिन सक्नुहुन्छ before joining. Start your fitness journey today and contact us on our Facebook, Instagram pages, or you can directly call us for more details and current offers.
ठुलो बुवा प्राइम मिनिस्टर हुनुभयो, म त विराटनगरमा पढ्थेँ। अनि हामी गयौँ आयौँ, त्यहीँ बस्यौँ, त्यही त्यो पहिलेको गेस्ट हाउस, त्यो दशरथ रङ्गशाला, अहिले कहिले जहाँ कस्टम अफिस छ नि त्यहाँ बस्यौँ। अब उहाँले कसैलाई भेट्दै हुनुहुन्थ्यो होला, कोही विदेशीलाई भेट्दै हुन्थ्यो, त्यो लकडीको सिँढी थियो, अहिले त थाहा छैन के छ, म गएको छैन। भर्र जाने आउने आवाज आउँछ नि त लकडीको सिँढीमा त, केटाकेटीहरू फेरि विराटनगरका सबै हामीहरू दाजुभाइ सब, दाजुभाइ मात्रै होइन अलिकति बाहिरका पनि छरछिमेक पनि त। अनि हदराज दाई भन्ने हदराज बोहरा हुनुहुन्थ्यो है विराटनगरकोमा, गिरिजाबाबुको साथी। उहाँले भन्नु, हदराज यिनीहरू गमार रहेछन्, यिनीहरूलाई टिकट काटेर पठाइदियो विराटमा प्लेनमा। हामीहरू फेरि विराटमा गयौँ होइन। त्यो बेला पिच रोड थिएन, बडा इन्ट्रेस्टिङ छ। अनि बिपी भर्खर चाइनाबाट आउनुभएको थियो, चाइनाबाट एउटा साइकल दिएको थियो, प्रेजेन्ट गराएको थियो। त्यो साइकल चलाउने भएको, त्यो साइकलको चाहिँ के थियो भने ब्रेक लाउनु पऱ्यो भने पछाडि प्याडल गऱ्यो भने ब्रेक लाग्ने।
Reverse.
लडियो, लडेर पुरा हात खुट्टा सब छिल्यो भनौँ न।
तपाईँको?
त्यो हुँदो रहेछ। अब त्यो केटाकेटीहरूमा त्यो हुन्छ नि, साइकल जोडले चलाउँ भन्ने हुन्छ, इन्ट्रेस्ट हुन्छ नि त मान्छेले, साइकलले हात छोडेर चलाउनुपर्छ भन्ने हुन्छ, धेरै कुरा हुन्छ नि,
म मेरो पनि त्यस्तो हिरोपन्थीमा धेरैचोटि लडेछु त्यसरी सानोमा।
धेरै हुन्छ त्यो सब गर्ने ऊ।
हो
अनि तपाईँले जुन सोध्नुभयो नि 17 साल पुस 1 गतेभन्दा ठ्याक्क पहिले म बिरामी भएको थिएँ।
हो।
अनि आएर बस्दाखेरि चाहिँ त्यो बेला बिपी सरिसक्नु भएको थियो। त्यो बेला अर्को गेस्ट हाउस थियो, कान्तेश्वरी स्कुल जुन थियो, अहिले जुन फरेन मिनिस्ट्रीको यो पासपोर्टको ऊ छ, त्यहाँ गेस्ट हाउस थियो, त्यहाँ सर्नुभएको थियो। अनि हामी कोइरालाहरूको चाहिँ एउटा बानी, मेरो त अहिले पनि बानी छ 4 बजे उठ्ने, 4 4:15 बजे म I get up. त त्यो बेला बिपीहरूको बेलामा पनि अनि विराटनगरमा पनि यहाँ पनि जहाँ पनि हामीहरू पनि हाम्रा अङ्कल बुवाहरू हुँदाखेरि आमाहरू हुँदाखेरि 4 बजे नै उठ्ने जहिले पनि, अनि चिया खाने सँगै सँगै Whole family होइन।
होल फ्यामिली? ए ओके।
त हामी पनि जान्थ्यौँ, केटाकेटी भए पनि बिपीले भन्नुहुन्थ्यो आज गाह्रो छ है, यस्तो अप्ठ्यारो छ एकदम परिस्थितिहरू, धेरै त बुझिँदैन थियो, तर राजनीति परिवारको भएकोले इन्ट्रेस्ट त लिन्थ्यो, के भइरहेको छ भन्ने थिएन। त्यही बेला बिपीले भनेको म राम्ररी सम्झिन्छु, तुलसी गिरी र बिसुन दाई भन्छौँ हामी, बिसुन थापा, बिसुनलेहरूले चाहिँ नि धोका दिन्छन् कि भन्ने उहाँले भन्नुहुन्थ्यो क्या। मेरो आमा पनि हुनुहुन्थ्यो, उहाँ त पोलिटिक्सै गर्नुहुन्थ्यो मेरो आमा त। त्यो कुराहरूलाई दिमागमा त छ नि। अनि तपाईँको 2017 पुस 1 गते त राजाले टेक ओभर गर्नुभयो, राजा महेन्द्रले होइन।
हो।
त्यो टेक ओभर गरेको दिन त म त I was in Shant Bhawan hospital, अहिलेको पाटन हस्पिटल, त्यो अहिलेको शान्त भवन छैन तपाईँको सानेपामा त्यो ऊ बनाएको छ नि एउटा ठुलो ब्याङ्केट हल छ,
ए हो हो हो।
त्यो हस्पिटल थियो पहिले, त्यहाँ एडमिट थिएँ म त त्यो दिन। अनि त्यहाँ पुस 1 गतेको दिन बिपी आउनुभयो, म होसैमा छु। होस भनेको त्यो तान्द्रा हुन्छ नि, आज समाज छ होला नोना, भनेर भनेको म सम्झिन्छु त्यसरी।
त्यो पहिलो पटकको तपाईँले थाहा पाउनुभएको समात्नु लाग्छ भने कि पहिला गाई थियो?
होइन, गाईगुई त उहाँले त्यही माने गेस्ट हाउसमा जहाँ बस्नुहुन्थ्यो उहाँ, प्रधानमन्त्री गेस्ट हाउसमा, त्यही बेला थाहा भइसकेको थियो। अब कहिले कुरा मात्रै थियो, त्यो थियो।
सो त्यतिखेरको तपाईँको दिमागमा के कस्तो हामीले प्रोसेसिङ के भइरहेको थियो? किन सानो उमेरमा पोलिटिक्स पनि त्यस्तो बुझ्नु भएको छैन।
होइन, सानो उमेरमा भए पनि के हुँदो रहेछ भने तपाईँको कति कुराहरू त हराउँदो रहेछ, बिर्सिन्छ होइन, कति कुरा चाहिँ नि सम्झिरहन्छ नि। जस्तो पुस 2007 17 साल पुस 1 गते म कहिले लाइफमा बिर्सिँदै बिर्सिनँ। म आमालाई त भन्थेँ, तपाईँ त कस्तो आमा छोडेर हिँडिदिनु भयो होइन, म 10 वर्षको त थिएँ नि, पछिसम्म भन्थेँ नभन्न भइहाल्यो नि होइन, म त डेमोक्रेसीको लागि लडेको हो भनेर भन्नुहुन्थ्यो उहाँले। मलाई पनि भयो होला नि, छोरालाई छोडेर हिँड्दैछु म, अपरेसन गरेको छोरा छ भन्ने फिलिङ हुन्छ नि त्यो बेला त। मलाई चाहिँ नि त्यो फिल अहिले त छैन, नेसनल कजको लागि म जानुभयो भन्ने भयो, तर त्यो बेला त हुन्छ नि त मान्छेलाई।
भर्खरै यङ हुनुहुन्छ तपाईँ, 10-11 वर्षको हुनुहुन्छ, हो, त्यो बुझ्ने कुरा पनि भएन सबै कुराहरू।
त्यही 10 वर्षको त थिएँ नि 17 सालमा त। त्यही
तर तपाईँ अब एउटा पोलिटिकल फ्यामिलीबाट भएर पोलिटिकल इङ्गेजमेन्ट या भन्छ नलेजहरू नुहाउ चाहिँ अलिकति भयो, तर तपाईँलाई इन्ट्रेस्ट थियो कि थिएन पोलिटिक्समा?
पोलिटिक्समा इन्ट्रेस्ट त के हुँदो रहेछ भने तपाईँको यो फ्यामिलीले धेरै कुरा गराउँदो रहेछ। तपाईँको पोलिटिक्समा इन्ट्रेस्ट भइरहेको भने पनि पढाइ पनि गर्नुपर्छ भन्ने हाम्रो फ्यामिलीमा चाहिँ नि के थियो, पढ्ने एजुकेसन is must भन्ने हरेक उसलाई थियो, प्रायोरिटी एजुकेसनमा हो कि। अब कोही मलाई कहिलेकाहीँ अचम्म लाग्छ, म मात्रै विराटनगरमा किन पढेँ, I don't know होइन। कोही बनारसमा पढ्यो, कोही पटनामा पढ्यो, पटनामा उहाँले नै पढाउनु भयो हाम्रो, मैले अघि भने नि, भने देवेन्द्र प्रताप सिंह भन्ने बिपीको एकदम अन्य साथी, बिएचयुमा सँगै पढेको उहाँहरू, उहाँले नै पढाउनु भयो। मेरै दाइलाई पनि पढाउनु भयो, बिपीको छोराहरूलाई त पढाउनु भयो। डाक्टर शशाङ्क दार्जिलिङमा पढ्यो होइन, कोही कहाँ पढ्यो कोही कहाँ पढ्यो है, त्यो आफ्नो ठाउँ कुरा छ। तर म चाहिँ नि त्यहीँ पढेँ विराटनगरमा, मलाई त्यो पनि छैन। अहिले सोच्दाखेरि किन त्यस्तो भएछ, सुजाता शान्तिनिकेतनमा पढी होइन, तपाईँको मेरो दाइ पटनामा पढ्नुभयो, उहाँले नै पढाउनु भयो, म किन छुटेँ भने अहिले यसो सोध्छु किन, कुनै रिजन छैन फेरि, अहिले पनि छैन मसित रिजन, माने कुनै यस कारण होइन कि शेखरलाई छोडिदिउँ भनेर होइन कि त्यो छुट्यो, अब त्यो हुँदो रहेछ भन्न खोजेँ मैले।
रिजनै छैन अहिले पनि, ऱ्यान्डम। ओके, तपाईँलाई अनि बाहिर पढ्न मन लागेन किनभने सबैजना बाहिर पढेर आएको छ भनेर त्यतिखेर केही पनि फिलिङ भएन?
होइन, त्यस्तो फिलिङ भएन मलाई, केही पनि फिलिङ भएन मलाई भएन, अहिले पनि भएको छैन, अहिले पनि मलाई छैन त्यो ऊ छैन कि किन।
ओके, अँ
अहिले यसो सोच्छु के कारणले म यस्तो भयो भने I don't know, मलाई थाहा छैन होइन, त्यो हुँदो रहेछ। तर सोचिन्छ नि त कहिलेकाहीँ त के भनेर लाग्छ होइन।
हो हो।
अनि बाल्यकालमा तपाईँको म पढ्न चाहिँ नि पढ्ने राम्रै ठिकै, मैले भने नि 1 2 3 मा आइरहन्थ्यो। फादर चाहिँ नि अब मैले त्यो पेरेन्ट्सको जुन लभ एफेक्सन एट्र्याक्सन भन्छ नि, माने नर्मल फ्यामिलीमा मलाई लाग्छ हाम्रो परिवारमा कसैले पनि पाएन। म यो भन्दिनँ मैले मात्रै पाएन भनेर भन्दिनँ, म कसैले पनि पाएन, किनभने कहिले जेलमा उहाँहरू, कहिले प्रवासमा, कहिले कहाँ होइन, त्यो भइरहेको क्या हाम्रो फ्यामिलीमा।
सो भनेपछि बच्चाहरूसँग को हुन्थ्यो त हेरिदिने मान्छे?
हजुरआमा अनि बिपीको एकजना बिपीहरूको कजन, मेरो फादरको कजन हुनुहुन्थ्यो दिदी आमा भनेर, मलाई त उहाँले नै मेरो मदर भन्नुहोस्, मेरो ऊ भन्नुहोस्, जे भन्नुहोस्, उहाँले नै हेरिदिया हो सबै टोटालिटीमा केटाकेटीदेखि।
अँ
र पछि त उहाँको मलाई धेरै माया गर्ने, अनि बिपीहरूले जग्गा जमिन पनि दिनुभयो होइन। त्यसपछि उहाँले भन्नुभयो तैँले मलाई नै दिन खोज्नुभयो उहाँले, मैले मलाई चाहिँदैन, मलाई किन चाहियो, मसित छँदै आफ्नै प्रपर्टी छ नि भनेर मैले लिइनँ। अत्यन्त माया गर्ने उहाँ, माने उहाँ she was a nurse, नेपालकै एकदम सिनियर मोस्ट नर्समा हुनुहुन्थ्यो, हामी के बस्नुहुन्थ्यो, माने बाल विधवा भनौँ न, बाल विधवा हुनुहुन्थ्यो, दिदी आमा भन्थ्यौँ हामी। मेरो छोरीलाई पनि अत्यन्त माया गर्नुहुन्थ्यो। उहाँको चाहिँ नि कस्तो हुँदो रहेछ भने के माने त्यो मलाई सम्झिन्छु कि म मेडिकल गरेर आएँ, अनि मैले सोधेँ दिदी तपाईँको के इच्छा छ भनेर। होइन तैँले बिहा सिहा गर भन्नु, मैले गरिहाल्छु नि भन्यो भने। अनि त्यसपछि के इच्छा छ भनेर सोधेँ। होइन त्यसपछि छोराछोरी हुन्छ, अनि के इच्छा छ त तपाईँको? छोरी जन्मी। पछि भन्न थाल्नुभयो यसको बिहा होस् भन्न थाल्नुभयो। अब त्यो त मान्छेको त्यो चाहना इच्छा कस्तो हुँदो रहेछ भने क्या। मैले न यो त अहिले फुच्ची चाहिँ कहाँबाट हुन्छ, अहिले त टाइम समय लाग्छ नि, होइन म बाँच्छु भनेर त्यो पनि थियो फेरि। अनि त्यसपछि के इच्छा छ भनेर सोधेँ क्या। तैँले मलाई दागबत्ती दिएस् भन्नु। मैले त्यो त सबै भने मैले पनि दिने हो नि तपाईँलाई, अरू कसले दिन्छ र भनेर भने। अनि के भन्नु छ, मेरो अस्तु चाहिने त्यो उसमा के गङ्गाजीमा चतरामा गरिदिनु भन्नुभयो क्या। अनि मैले भने चतरा चाहिँ नभन्नुहोस्, मेरो हजुरआमाको पनि विराटनगरमा भएको होइन, अरूहरूको पनि विराट, मेरो फादरको पनि विराटनगरमा भएको, सबैको विराटनगरमा भएको त विराटनगरमा गर्नुपर्छ नि भन्दाखेरि ल त्यतिसम्म त मान्नु। त्यो मानिसको त्यो इच्छा आकाङ्क्षा चाहिँ नि त्यो बढिरहँदो रहेछ क्या, भइरहँदो रहेछ भन्ने लाग्छ। हामीहरूको इन्ट्रेस्टिङ छ अलिकति। के इन्ट्रेस्टिङ छ भने अब त्यो चाहिँ सुनेको कुरा भन्छु, मेरो बाल्यकालभन्दा पनि। मेरो ग्रान्डफादर, मैले त I couldn't see him, I couldn't माने र I'm lucky 62-63को आन्दोलनमा जहाँ मलाई एरेस्ट गरेर राखेको थियो त्यही ठाउँमा उहाँलाई पनि राणाले राखेको रहेछ क्या। त्यो धर्मशाला भन्छ नि, यो आँखा अस्पतालको बगलमा छ नि, प्रहरी प्रहरागण अहिले छ त्यहाँ। त्यो बेला गेस्ट हाउस नभन्नु धर्मशाला रहेछ त्यो, त्यसलाई अहिले प्रहरी प्रहरागणले राखेको छ। त उहाँले के, उहाँ र अब मेरो ग्रान्डमदरसित म धेरै बसेँ हो कि, अमेजिङ लेडी, अमेजिङ, त्यति बहादुर लेडी मैले देखाएको छैन। ग्रान्डफादरको त स्टोरी धेरै आइसकेको छ, म त्यसमा जान्न। तर उहाँले एउटा काम गर्नु, त्यो बेला स्कुल खोल्नु हेर्नुहोस् होइन, हामी धनी परिवारै हो, माने खातापिता मान्छे नै हो, सबै चिज हो, घोडा राख्ने उहाँ होइन, घोडा छ। अनि त्यसपछि व्यापार बिजनेसहरू एकदम राम्रो थियो उहाँको। पहिले रङ्गेली ऊ थियो सदरमुकाम, उहाँलाई लाग्यो विराटनगर ल्याउनुपर्छ भनेर विराटनगरमा नै हामी बसेको। अनि उहाँले बिस्तारै बिस्तारै के गर्नु भने अस्पताल बनाउनु भयो, स्कुल खोल्नुभयो, धर्मशाला खोल्नुभयो, तपाईँ मन्दिर बनाउनु भयो। यसरी गर्दै गर्दै हुँदा हुँदा अब रेल चाहियो, रेल फारिजनसम्म थियो, जोगबनीसम्म ल्याउनु पऱ्यो भनेर त्यो रेलै नआउने, त्यसमा चिठी लेख्ने, यो गर्ने त्यो गर्ने होइन। त्यसपछि पोस्ट अफिस नहुने रहेछ, अनि 200 चिठी चाहिने रहेछ पोस्ट अफिस आउनलाई त्यो बेला।
भन्नाले 200वटा चिठी भएपछि बल्ल आउँछ चिठी। ओके।
अनि उहाँले के गर्नु, 200 चिठी लेख्न थाल्ने आफ्नो साथीहरूलाई। माने इमेजिन गर्नु भने त्यो होइन, त्यो बेलाका मानिसले कसरी अनि पोस्ट अफिस आएको रहेछ है। त्यति मात्रै होइन, सबभन्दा मलाई उहाँहरूको त्यो बेलाको लैङ्गिक समानताको कुरा गरौँ, बुहारीहरूलाई पनि पढाउनुपर्छ, छोरीहरूलाई पढाउनुपर्छ है, र सँगसँगै पौडी खेल्न सिकाउनु भयो, घोडा चढ्न सिकाउनु भयो, कसलाई भन्दाखेरि बुहारीहरूलाई। Can you imagine? आजभन्दा 100 वर्ष पहिले म त सोच्न पनि सक्दिनँ, नेपाल जस्तो ठाउँमा सोच्न पनि सकिँदैन नि त्यो परिवारको हामी होइन। त्यो नेचुरली त्यसले गर्दाखेरि अलिकति हामी सबैको त्यो संस्कार पनि बस्यो होला, त्यो भयो होला अलिकति। अब त्यो गर्दै गर्दै जाँदाखेरि तपाईँको के हुँदो रहेछ भने पढाइसढाइ त ठिकै थियो, भने ठिकै भनेको मैले भने फर्स्ट थ्रीमा आउँथ्यो, कहिले थर्ड हुन्थ्यो होला, कहिले सेकेन्ड हुन्थ्यो होला, फर्स्ट कमै भयो होला होइन। अहिले त याद पनि छैन के के भयो भनेर।
जस्तो कि साथीहरूले तपाईँलाई कसरी हेर्थ्यो? Because you come from a very powerful political background होइन, त्यो कुराले एफेक्ट गर्थ्यो?
होइन, त्यो होइन, अहिले म देख्छु, अहिले यतातिर म हेर्छु स्कुलै फरक होइन, त्यो एउटा लेभलको मान्छे एउटा तिनीहरूको दोस्ती तलको लेभलसित छैन।
हो
अस्ति भनेको करिब करिब एक वर्ष भयो होला, मेरो साथी जो पढालेखा पनि छैन, अब हामी सँगै स्कुलमा पढेको, उसको घर गएँ, आइरहन्छ उसको दुलै, ऊ आइरहन्छ कहिलेकाहीँ, बिरामी छ, बिलट भन्छौँ हामी। त्यो मान्छे त्यो केटो नभएको भए नि सायद म 5 क्लास 6 क्लासमा जानै सक्दिनँ थिएँ होला, किन मेरो त्यो खुट्टामा इन्फेक्सन भएर म हिँड्न नसक्ने। अनि एक दिन आयो, तपाईँ किन आउनुहुन्न स्कुल, तिमी भन्थ्यो, तिमी किन आउँदैनौ स्कुल भनेर। मैले नि यस्तो छ कसरी जाने भने, होइन म बोकेर लग्छु नि। त्यो बेला रिक्सा सिक्सा पनि हुँदैन थियो, के हुँदैन थियो, हामीसित पैसा पनि हुँदैन थियो होइन, घरमा पनि त्यस्तै थियो, बोकेर लग्छु। बोकेर उसले मेरो माने डिस्टेन्स त धेरै टाढा त होइन, तर माने मेरो घरबाट स्कुल 10 मिनट, अहिले हिँड्यो भने 7-8 मिनट, तर त्यो त यङ केटै थियो नि त, बोकेर लगेको छ त्यो केटो।
कति लगभग
त्यो अहिले पनि म सम्झिन्छु कि त्यो केटोलाई, अहिले पनि मलाई लाग्छ कि त्यो नभएको भए म कहाँ हुन्थेँ, हुन्छ नि त त्यो फिलिङ हुन्छ नि।
डेफिनेटली।
अहिले त्यो देख्दिनँ, त्यो ऊ छैन। र हामीहरूको टाइममा हामी खादापिँदा मान्छे एकदम सबै चिज हो कि, कस्तो खादापिँदा भने मलाई इन्ट्रेस्टिङ लाग्छ कहिलेकाहीँ, त्यो किन गरे होला त्यो पनि। टिफिनमा दुध घरबाट आउँथ्यो,
टिफिनमा? टिफिनमा पनि दुध?
दुध होइन, मलाई त्यो किन गरे होला जस्तो लाग्छ क्या अहिले, त्यो जरुरी थिएन, पछि पछि बन्द हो फेरि होइन, किन आउँथ्यो होला, फिटफाट गरेर हिँड्नुपर्छ भन्ने थियो हामीहरूको, माने सेतो कमिज निलो प्यान्ट माने हाफ प्यान्ट लगाएर माने निट एन्ड क्लिन ड्रेसमा हामी जान्थ्यौँ स्कुल, सबै जो जो हुन्थ्यो होइन। मेरो दाइ पनि पढ्नुभयो फेरि 8, 9, 10 विराटनगरमा पढ्नुभयो। प्रकाश दा भनेको शशाङ्कको दाइ, उहाँ पनि 7, 8, 9, 10 विराटनगरमा गर्नुभयो। किन गर्नुभयो त्यो पनि थाहा छैन, पछि के भयो उहाँहरू किन आउनुभयो त्यो पनि थाहा छैन। म चाहिँ नि एकदेखि नै पढेँ फेरि होइन, त्यसरी त्यो भयो। अब तपाईँको यो गर्दा गर्दै हामीहरू हुर्किँदै पनि गयौँ क्या, हुर्किँदै गयौँ। अब तर फ्रेन्डसिप चाहिने तपाईँको त्यो तलको लेभल भन्छौँ नि हामी, अहिले छुट्टिरहेको छ। त्यो बेला कोहीसित हामीहरूको कुनै ऊ हुँदैन थियो। अहिले पनि यिनीहरू भन्छन् मेरा साथीहरू एक दुईजना हुनुहुन्छ, हामी अहिले पनि त कुरा गर्छौँ हामी अघि। त्यो बडा माने आत्मीय ऊ हुन्छ क्या, त्यो बडा मजा लाग्छ एकदम, माने त्यो फ्रिली कुरा गर्ने हुन्छ नि। पहिले अहिले चाहिँ नि म देख्दिनँ त्यो केटाकेटीहरूको त्यो होस भन्ने चाहना मात्रै हो मेरो, त्यो होला जस्तो देख्दिनँ म।
So for the longest period of time तपाईँलाई भनौँ न अरूले ग्रो गर्नलाई हेल्प गर्यो तपाईँलाई, फ्यामिली कहिले आयो? फ्यामिलीसँग कहिले इङ्गेज हुनुभयो त?
फ्यामिली भने
सबैजना त किनभने जेलमा हुनुहुन्थ्यो त।
होइन, कस्तो हुन्थ्यो भने फादर त प्रवासमा हुनुहुन्थ्यो होइन, त विराटनगरबाट जोगबनी त it's not that far, जान्थ्यौँ भेट्नलाई, माने हप्तामा दुईचोटि तिनचोटि यसै गयो भेट्यो होइन।
ओके, ओके।
मदर कहिले जनाना जेल लिएँ, कहिले विराटनगरको जेलमा।
कति समयसम्म?
जनाना जेल त 3 वर्ष, धेरै वर्ष, त्यो हिसाबले त उहाँ जेलै बसिरहेका देख्थेँ म जहिले पनि होइन। तर मलाई उहाँको आमाको ऊ चाहिँ नि म कसरी हेर्छु भने उहाँले जुन दुःख पाउनुभयो नि त्यो राजाको विरुद्धमा, राजा महेन्द्रको हुँदाखेरि, र आर्मी त्यो बेला त पुलिस सुलिसको त्यस्तो थिएन, आर्मीले नै ट्याकल गर्थे क्या, बुटले पिटेर माने थुकेर। कल्पना गर्नुहोस् त, टुँडीखेलबाट त्यो महिलालाई घिसार्दै घिसार्दै नयाँ सडक हुँदै जुद्ध सडक हुँदै त्यो पुलिस ऊ छ नि, अफिस छ नि अहिले के अफिस भन्छ त्यहाँ, त्यहाँ लग्दाखेरि के हाल भयो होला त्यो सम्झिन्छु कि मलाई आङ जिरिङ अहिले पनि हुन्छ मलाई। त्यस्तै शल्यादी, कुन्दनदी, उमादी होइन, उहाँहरूको त्यो कुन आँटले उहाँहरूले गर्नु त्यो विचित्र लाग्छ क्या। हामीहरू त माने त्यो उहाँहरूको छेउछाउमा आउनै सक्दैनौँ कि जस्तो लाग्छ, विचित्रै लाग्छ। आमाको त त्यो मैले देखेको छु कि छोरालाई कस्तो भयो होला त, त्यो सोच्नुहोस् त त्यो बेला त्यो हुँदो रहेछ। अब त्यो that is but natural. त्यसलाई अहिले लिँदाखेरि बेग्लै कुरा हो, तर त्यो बेलाको सम्झना त भिन्नै हुन्छ नि त।
जुन तपाईँले भन्नुभयो नि त, एउटा फिलिङ थियो कि अब कस्तो हो त आमा भएर मलाई छोडेर जानुभयो टाइपको, जुन एउटा बच्चाले यङ एजमा पाउनुपर्ने गाइडेन्स भनौँ या लभ भनौँ, affection, whatever you call it, त्यो मिस भयो नि त तपाईँलाई त। कहिलेदेखि चाहिँ तपाईँले बुझ्न थाल्नुभयो कि यसलाई अलिकति पोजिटिभ वेमा या न्युट्रल वेमा कहिलेदेखि लिन थाल्नुभयो? किनभने बच्चाले त सबैको कुराहरू त बुझ्दैन, सेक्रिफाइस।
होइन, यो के हुँदो रहेछ मैले त्यही भने नि, म त विराटनगरमा बसेँ, त्यो 17 सालपछिको दुःख मैले देखेँ क्या घरको एकदम सुख। त्यो 10 वर्ष मेरो उमेरको पनि मैले भने नि दुधै घर माने स्कुलमा आउँथ्यो होइन, त्यो नजिकै थियो, कसैले ल्याइदिन्थ्यो काम गर्ने नि। तर त्यसपछिको दुःख पनि देखेँ मैले। दुःख भनेको तपाईँको के पकाउने भन्ने समस्या हुन्थ्यो होइन। हजुरआमा हुनुहुन्थ्यो, दिदी आमा अघि मैले भने नि, जसले मलाई बढाउनु भयो गर्नुभयो, उहाँहरूले नै गरिदियो। घरमा अरू कोही छैन, एकजना तुलसी बाजे भन्ने हुनुहुन्थ्यो होइन, यति उहाँले खानासाना पकाउनुहुन्थ्यो। अब म त केटाकेटी। त्यो अहिले सम्झिँदाखेरि त्यो बेला त मलाई दुःखै लागेन, अहिले सम्झिँदाखेरि चाहिँ त्यो that was a torture दिया हो नि त भन्ने लाग्छ क्या कहिलेकाहीँ। त्यो बेला त यसै पास हो। तपाईँहरूले खानुभएको छैन? काँडेको साग खानुभएको छ? छैन।
छैन।
त्यो जङ्गल जस्तोमा उम्रिन्छ अनि त्यहाँ टिप्यो त्यसैको साग। खेसेरीको दाल खाएको छैन होला तपाईँहरूले होइन? हामी खेसेरीको दाल खाएर यो लेभलमा पुगेको। कहाँ यो मसुरीको दाल र यी सब दालहरू त पाउँदै पाउँदैन थियो, मुङको दालहरू, खेसेरीको दाल खान्थ्यो। अहिले पो त अब डाक्टर भइसकेपछि थाहा हो कि खेसेरीको दाल त it's dangerous for health भनेको हो त नि।
ए हो र?
अहिले थाहा माने कहिलेकाहीँ लाग्छ किन खाएको होला भन्ने। अब हजुरआमालाई पनि थाहा थिएन, जुन सस्तो पायो जे पायो त्यही खाइदिने हो। रमाइलो माने त्यो पनि छैन, म रमाइलो हुन्थ्यो त्यो बेला मैले कहिले फिलै गरिनँ। मासु किन्न पैसा हुँदैन थियो, कुखुरा पाल्यौँ। हजुरआमा कडा एकदम, हरेक कुखुरामा अन्डा कति दिन्छ यिनीहरूले हेर्ने, कुखुराले त होइन चारवटा कुखुरा पालेको छ भने तिनवटा त अन्डा हुनु पऱ्यो। हामी चोर्ने, घरैको कुखुरा पनि अन्डा पनि चोर्थ्यौँ हामी, किन उहाँले बचाएर सबलाई बाँड्नु पऱ्यो नि त, आफूले पनि खानु पऱ्यो, हामीलाई पनि, हामीलाई दिनुहुन्थ्यो। त्यो
चोरेर चाहिँ के गर्ने?
होइन चोरेर उमालेर खाने
ए
भने त्यो मैले भने मजा पनि आउँदो रहेछ ती सब कुराहरू।
सो 2017-18 को कुरा पनि भयो त्यो होइन। त्यसपछि इभेन्चुली कसरी लाइफ चेन्ज हुँदै गयो, कसरी यो पोलिटिक्स चेन्ज हुँदै गयो, त्यसपछिको इभेन्ट्सहरू के भयो?
त्यसपछि के भयो भने म डाक्टर बन्ने भने त म आफ्नो हिसाबमा थिँदै थिएँ। अनि एसएलसी दिएँ होइन, एसएलसी दिइसकेपछि तपाईँको रिजल्ट आयो, रिजल्टमा थर्ड डिभिजन भन्ने आयो क्या। अनि मेरो एकजना भाइ कजन हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, विजय। बिजुले के भन्यो भने यसै घर तिम्रो त थर्ड डिभिजन भयो, म त सेकेन्ड डिभिजन भयो भनेर भन्यो। मैले हुनै सक्दैन, मेरो त कम्तीमा पनि सेकेन्ड डिभिजन हुन्छ भने। मैले त फर्स्ट डिभिजनै एक्सपेक्ट गरेको थिएँ, तर फर्स्ट डिभिजन आएन, सेकेन्ड डिभिजन माने पछि मार्कसिट आउँदाखेरि सेकेन्ड डिभिजन थियो। अनि मेडिकल पढ्ने भने मेडिकल गऱ्यौँ, कोसिस गरेँ। त्यसपछि रसा जाने, रसाको लागि आयो, रसामा पनि को पढ्छ भनेर भने साथीहरू गए पनि होइन। अनि पछि इन्डियामा पढ्न गयौँ, पढ्दाखेरि पनि तपाईँको त्यही अप्ठ्यारो थियो, कहिले बुवा जेलमा, कहिले प्रवासबाट जेल पुगिसक्नु भएको थियो उहाँ, आमा पनि त्यस्तै प्रवासमा त्यो बेला होइन। अनि बाले के भन्नु भने तँलाई 300 रुपियाँ, 200 रुपियाँ, 200-250 रुपियाँ चाहिँ नि म पठाउँछु महिनाको भनेर भन्नुहुन्थ्यो। इन्डियामा धेरै मेडिकलमा पैसा लाग्ने थिएन, माने फिस सिस धेरै लाग्दैन थियो क्या, त्यो गभर्मेन्ट कलेजहरूमा लाग्दैन थियो फिस, हुन्छ भन्थ्यो। तर अब हरेक महिना पठाइदियो भने त पुग्थ्यो, त त्यो पनि हुँदैन थियो, कहिले 2 महिनामा आउँछ, कहिले आउँदैन। अब तर मेरो समूह र मेरो त्यहाँका साथीहरू पनि डाक्टर जुन भयो नि, हामीहरू स्टुडेन्ट, मेडिकल स्टुडेन्ट, तिनीहरूले धेरै उ गरे। अब कस्तो भने हुँदो रहेछ भने मेडिकलमा चाहिँ नि तपाईँको साथीहरूको बिचमा गयो, चिया खायो, नास्ता खायो, समोसाहरू खायो, पैसा त तिर्नु पऱ्यो नि, आज तुम दो हम कल देंगे। या सिनेमा गयो, सिनेमा जाँदाखेरि त्यही भन्थे, आज तिमीले देखाऊ भनेर। मसित त हुँदैन थियो पैसा। अनि लखनऊको एकजना मेरो डाक्टर रणविजय सिंह भन्ने हुनुहुन्थ्यो, बित्नुभयो भर्खर 1-1.5 वर्ष भयो। उहाँले के भन्नु भने, शेखर चिन्ता नहीं करो, हमारे पास है पैसा, तुम हम देंगे तुमको, बोलो कि चलो सिनेमा। म त्यस्तो साथीहरू पनि थिए क्या। हो त्यो मैले चाहिँ नि पाइरहेँ पछिसम्म, अहिले पनि पाइरहेको छु। त्यस्ता मानिसहरू मैले भेटिरहेको छु जसले मलाई दुःखको बेलामा, अप्ठ्यारो परेको बेलामा पनि हेल्प गर्ने, अरू सजिलो बेलामा त के हेल्प किन चाहियो र, होइन। मेडिकल गरेँ, मेडिकल गरेर यहाँ आएँ है। त्यो बेला बिपी सुन्दरीजलमा।
कति सालको कुरा हो यो?
यो 74, 1974 75।
ओके।
होइन, सुन्दरीजलमा आइसक्नु भएको थिएन। त्यही तपाईँले अघि इन्फर्मली कुरा गर्दाखेरि राष्ट्रियता प्रजातन्त्रको कुरा गर्नु हो नि, त्यही नारा लिएर उहाँ नेपाल आउनुभयो नि त।
हो, ठ्याक्क यसमा एकछिन पज गरेर एक्सप्यान्ड गरौँ है त, जुन धेरै भ्युवर्सले यो एक्सपेक्ट गर्नुहुन्छ होला, बिपीले भन्नुभयो किन अहिले राजतन्त्रको कुराहरू पनि आइरहेछ, राजाको घाँटी र मेरो घाँटी एउटै ठाउँमा छ, something like that along the lines उहाँले भन्नुभएको थियो। र कन्भर्सेसन के पनि आउँछ भनेर भन्दाखेरि चाहिँ बिपीले जुन डेमोक्रेसी इमेजिन गर्नुभएको थियो त्यहाँ चाहिँ राज संस्थाको लागि पनि ठाउँ थियो अरे। यो ओभरअल स्टेटमेन्टलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, बिपीले कसरी लिनुभएको थियो भने मैले जुन बुझेको भनौँ न, बिपी प्रवासमा इन्डियामा हुनुहुन्थ्यो होइन। अब 7-8 वर्ष भइसकेको थियो बसेको पनि, कति बस्ने। अब त्यो बेला सिक्किम इन्डियाले एनेक्स गरिसकेका थियो तपाईँको, त्यसपछि अफगानिस्तानमा रसियन्सहरू इन्भेड गरिसकेका थिए। त त्यसमा बिपीले लाग्यो होइन हामीहरू नेपालै फर्किनुपर्छ, अब जे हुन्छ नेपालीमा गर्नुपर्छ भनेर गणेशमानजी बिपी उहाँहरू सँगै, गणेशमानजी पनि सँगै हुनुहुन्थ्यो नि त। अनि बनारसमा पटनामा उहाँहरूले छलफलहरू चलाउनु भयो होइन, छलफल चलाउनु भयो। छलफल चल्दा मलाई लाग्छ शेर्बाजीहरू पनि धेरै साथीहरू बोलाउनु भयो उहाँहरूले, कसैलाई यहाँ काठमाडौँबाट बोलाउनु भयो, कोही विराटनगरबाट गए, कोही कहाँबाट गए, भेले गरिकन उहाँले सबको ओपिनियन लिँदै। अनि गिरिजाबाबु चाहिँ नि बाहिरै हुनुहुन्थ्यो, मेरो आमा पनि बाहिर हुनुहुन्थ्यो। उहाँहरू चाहिँ नि यो बर्डर नेपाल इन्डो नेपाल बर्डरको एरियामा जुन साथीहरू थियो नि त्यहाँ गएर के गर्ने कसो गर्ने भनेर ओपिनियनहरू लिएर अनि बिपीले के भन्नुभयो भने होइन हामी अब नेपाल फर्किनुपर्छ, किनभने राष्ट्रियता कमजोर भयो, राष्ट्रियता जोगाउन हामी जानुपर्छ। डेमोक्रेसी र राष्ट्रियता सँगै गयो भने मात्रै नेपाल बाँच्न सक्छ, नत्र बाँच्दैन। राष्ट्रियताको सवालमा हामी राजासँग छौँ र डेमोक्रेसीको सवालमा हामी जनतासित छौँ भन्ने बिपीको जुन कन्सेप्ट थियो, त्यसकारण उहाँले भन्नुभयो कि राजा र मेरो घाँटी जोडिएको छ भन्ने हिसाबले बोल्नु त्यो ऊ थियो। तर एउटा तपाईँलाई योभन्दा पहिलेको कुरा लगाउँ, त्योभन्दा पहिले पनि त बिपी एरेस्ट हुनुभयो नि त। 1960 पछि त 68 69मा छुटेको नि त, 68मा होइन। बिपीलाई गिरिजाबाबु पनि यहाँ नखो जेलमा, गिरिजाबाबुलाई लाग्यो कि होइन अब यसै गरी बस्यो भने त राजाले कति वर्ष हामीलाई थुन्छ थुन्छ, छुट्नु पऱ्यो भनेर गिरिजाबाबुले हङ्गर स्ट्राइक गर्नुभयो है। हङ्गर स्ट्राइक गरिसकेपछि हामी पनि जान्थ्यौँ भेट्नलाई।
काठमाडौँ विराटनगरबाट आयो, भेट्यो। हङ्गर स्ट्राइक गरिसकेपछि गिर्जाबाबुको आमाले के भन्नुभयो भने भेटेर, गिर्जा हेर तैँले हङ्गर स्ट्राइक त गर्न थालिस्, तर एउटा कुरो बुझ, त छुट्नको लागि हङ्गर स्ट्राइक गर्ने हो कि तैँले विशुको लागि हङ्गर स्ट्राइक गर्ने हो, विशुलाई छोडाउनको लागि? माने त्यो आफू छुट्नको लागि गर्ने होइन तैँले। त्यो ऊ थियो क्या उहाँको, मेरो हजुरआमा बडा कडा एकदम, माने she was absolutely iron lady भन्छ नि। अनि उहाँ छुट्नुभयो। छुटेपछि गिर्जाबाबुले एक सूत्री तपाईँको ऊ बिपीलाई छोडाउन है, त्यो बेला त राजा महेन्द्रै हुनुहुन्थ्यो। अनि राजा महेन्द्रसित पनि उहाँको डायलग भइरहने, सूर्यबाबुहरूले गराउनुहुन्थ्यो, सूर्यबाबु पनि जानुहुन्थ्यो, सूर्यप्रसाद उपाध्याय होइन। र म एउटा सम्झिन्छु गिर्जाबाबुको, अनि त्यो छुटाउने क्रममा त इन्डियाको पनि अलिकति ऊ लिनु पऱ्यो भनिकन सुवर्णजी चाहिँ नि कलकत्तामा बस्ने, इन्डिया दिल्लीमा सरकारै भइहाल्यो गभर्मेन्ट अफ इन्डियाको। अनि गिर्जाबाबु चाहिँ नि काठमाडौँ, विराटनगर, कलकत्ता, दिल्ली गरिरहने क्या। अनि मेरो फादर बाहिर हुनुहुन्थ्यो प्रवासमा त्यो बेला, अनि लिएर जाने। बडा एउटा इन्ट्रेस्टिङ छ स्टोरी। अनि दिल्लीमा जानुभयो, कहाँ बस्ने त पैसा सैसा छैन नि त उहाँहरूसित, बस्ने कहाँ भन्दाखेरि बिपीको साथी कहाँ बस्ने, अरू कस कहाँ बस्ने त बिपीको साथी एकजना कहाँ बस्नु जानुभयो, बाबा पनि जानुभयो, मेरो फादर पनि, गिर्जा पनि। अनि अब एकदम स्लो क्या उहाँ चाहिँ नि, अति स्लो। अनि यति स्लो कि गिर्जा चाय में कितना चिनी लोगे भनेर अनि बिस्तारै चिनी हाल्ने क्या। यस्तै ठुलो टेबल, म नि गएको छु उहाँको घरमा बसेको छु, यस्तै ठुलो टेबल थियो, डाइनिङ टेबल, अनि बिस्तारै हाल्ने, त्यस्तो स्लो, एकदमै स्लो, चल्ते हैं ना जल्दी क्यों है भनेर। अनि के भन्नु भने, होइन कोच दाजु यो यहाँ बसेर हुँदैन, कोच दाजु भने मेरो फादर नै, यहाँ बसेर हुँदैन, अलिकति फास्ट मान्छे कहाँ बस्नुपर्छ भनेर पटेलजी भन्ने एकजना हुनुहुन्थ्यो, उहाँ कहाँ गएर बस्नु। उहाँ कति फास्ट भने नि, गिर्जा चलो चलो भनिकन चियाको कप लिएर गाडीमा बसिहाल्ने।
एउटा एक्सट्रिमबाट अर्को एक्सट्रिम।
त्यस्तो मान्छे बिपीको साथीहरू दुइटै एकदम जिग्री दोस्त, त्यस्तो। त्यो खालि रमाइलो कुरा गरेँ मैले यो चाहिँ नि। अनि गिर्जाको वाइफको डेथ त मैले लास्ट टाइमै भनिसकेको छ, भनिरहनु पर्दैन। त्यो डेथ भइसकेपछि उहाँ एकदमै विक्षिप्त हुनुभयो क्या, अत्यन्त माया गर्नुहुन्थ्यो, विक्षिप्त हुनु नेचुरली वाइफ। अनि विराटनगरबाट हामीहरू गाडीमा आयो काठमाडौँ। बिपी गिर्जाले त एउटै सनक कि बिपीलाई छोडाउनु छ। अनि आयौँ, अनि सबले भन्यो होइन गिर्जाउ एकदमै लस्ट त्यस्तो हुनुहुन्थ्यो। मेरो आमाले पनि भन्नु, आमा होइन, तार्नी बुवाको वाइफ रोसा मुवा, उहाँले भन्नुभयो होइन हामी जाउँ घुम्न भनेर। यो बालाजुको स्विमिङ पुल छ नि, त्यो बेला बनिसकेको थियो, बालाजुको स्विमिङ पुलमा स्विमिङ गर्ने भने गिर्जा हो, हामीहरू सबै माने बुहारी मान उहाँका गिर्जाका भाउजूहरू, हामीहरू केटाकेटीहरू सब स्विमिङ त्यहाँ गर्दा गर्दै राजाको खबर आयो हेर्नुहोस्, राजा महेन्द्रको। अनि हदराज बोरा पनि हुनुहुन्थ्यो कि राजाले भेट्न खोज्नु भएको छ भने। त्यो म राम्ररी सम्झिन्छु कि म त्यहीँ छु नि त। अनि गिर्जाले भन्यो घर जानु पऱ्यो, त्यसपछि कपडा चेन्ज गर्नु, दाउरा सुरुवाल लगाएर जानुहुन्थ्यो राजालाई भेट्न। होइन जे लगाउनु भएको छ त्यही आयो त्यसैमा। You won't believe, टोपी चाहिँ नि हदरा दाईको टोपी लगाउनु भयो, गाडीमा थियो रहेछ, चप्पलैमा जानुभयो राजालाई भेट्न होइन। अब त्यो गिर्जाले त्यो देखेको छु, त्यो चाहिँ मैले देखेको छु होइन, त्यो गिर्जाको। अनि त्यसरी गर्दै गर्दै तपाईँको अगाडि बढ्यो। अनि तपाईँले सोध्नुभएको कुरा पनि त्यहीँ जोडियो नि त, यो राष्ट्रियता र प्रजातन्त्रको कुरालाई मैले जोडेँ अघि।
हो हो, मैले एउटा क्वेसन यसमा पनि फेरि सोधेँ। युजली बिपीको पर्सेप्सन मासेसमा अहिले पनि एकदमै राम्रो छ, चाहे तपाईँ जुन पार्टी जुन आइडियोलोजी, तपाईँ राजावादी होस् चाहे जुन पार्टीमा होस्, जसले पनि पिपल अग्री रेस्पेक्ट गर्नुहुन्छ।
जो हो राइट।
गिरिजा प्रसाद कोइराला किन डिबेटेड त यो कुरामा? किनभने धेरैजनाले तपाईँले लास्ट टाइम त उहाँको बच्चाहरूलाई कति मन पराउनुहुन्थ्यो भन्ने कुराहरू त छ, तर why is he so debated? किनभने चाहिँ मैले कङ्ग्रेस बिगार्नमा उहाँको हात छ भनेर भन्छ, कतिवटा कुराहरू उहाँको मिस्टेप्सहरू छ भनेर भन्छ। उहाँ डिबेटेड हुनुको कारण के हो?
होइन, त्यो होइन, उहाँ चाहिँ नि अलिकति बिपी र उहाँमा फरक भन्छु नि। बिपी चाहिँ नि वैचारिक उसको पनि एकदम किङपिन होइन, अनसेकेन हगि।
अनसेकन
र तपाईँको उसमा तल्लो उसमा पनि उहाँले 2007 सालको क्रान्तिको हुने गर्नुभयो होइन, लिडरसिप लिएर गर्नुभयो। हुन त मातृका प्रसाद कोइराला माने मेरो ठुलो बुवाले उहाँ हुनुहुन्थ्यो, तर बिपीकै नाम आउँछ नि त त्यहाँ।
हो।
गिरिजाबाबु त्यो होइन, he was a practical politician र मेहनती। त्यस्तो मेहनती मान्छे मैले त देखाएको छैन। मलाई अहिले भन्छन् साथीहरूले, तिमी गिरिजाबाबु जस्तो किन हुँदैनौ, कडा हो, यो हो त्यो हो भने मैले सक्दिनँ, नहुने कुरा नगर न भन्छु। नहुने कुरा किन गर्ने उहाँ? But he was a practical politician होइन। त प्र्याक्टिकल पोलिटिसियन भएपछि के हुँदो रहेछ भने, र धेरै वर्ष प्राइम मिनिस्टर पनि हुनुभयो होइन। त प्राइम मिनिस्टरसिपमा उहाँको प्राइम मिनिस्टर भएपछि जो पनि प्राइम मिनिस्टर हुन्छ, अहिलेका प्राइम मिनिस्टर भइसकेका मानिसहरू या जो हुनुहुन्छ या पहिलेका ओमिसन कमिसन गलत फलत गरिरहेका हुन्छ, नोइङली अनोइङली होइन। मैले एकचोटि उहाँलाई सोधेँ, उहाँ लिटरली बिरामी भएर ऊ भइसकेपछि लेटर पार्ट एकदमै पछि गिरिजाबाबुलाई सोधेँ, तपाईँले लाइफमा के प्राइम मिनिस्टरसिपमा के गल्ती गर्नुभयो तपाईँले? सोच्नुभयो सोच्नुभयो सोच्नुभयो, अनि मैले नै भने तपाईँले टनकपुरको होइन, मैले गल्ती गरेँ होइन त्यो भन्नु। अनि यस्तै सोध्दै गएँ मैले, अनि एकैचोटि भन्नुभयो मैले एउटा मिस्टेक चाहिँ नि आफ्नो साथीहरूको लागि गरेँ। के भनेर सोधेँ मैले, भन्दाखेरि भन्नुभयो मैले 6 जनालाई जुन सुरुमा निकालेँ नि, त्यो मैले बोलाएर उनीहरूलाई भन्नु पर्थ्यो, तिमीहरूलाई म हटाउँदैछु, तिमीहरू छोडिदेऊ, रिजाइन गरिदेऊ भनेर भने गर्थेँ होइन। त्यो मेरो चाहिँ नि ठुलो मिस्टेक भयो भनेर उहाँले भन्नुभयो है। अनि अरू कुराहरू त उहाँले भन्नुभयो मैले गरेको छैन केही पनि। उहाँ कडा कस्तो हो तपाईँ सोच्नुहोस् न। आज कुनै पोलिटिसियनले भन्नु त सर्वोच्च अदालतलाई नारायणहिटी प्यालेसमा लगिदेऊ भनेर भन्ने मानिस त्यसै भन्छ होइन। उहाँ चाहिँ प्र्याक्टिकल पोलिटिसियन हो, त्यसकारण त्यो उहाँले प्र्याक्टिकल पोलिटिसियन भएपछि त्यो मन नपर्ने मान्छेलाई पन्छाउँदै जाने हुन्छ नि त, त्यो सबैको।
So he was a politician's politician basically. Politics, politics, pure politics मान्छे।
Pure politician, pure, त्यसमा कुनै डाउटै भएन।
अलिकता हाम्रो यो कन्टिन्यू गर्नुभन्दा अगाडि मलाई अर्को पनि क्वेसन सोध्नु मन लाग्यो। तपाईँले अघि शेरबहादुर देउवा पनि भन्नुभयो, कङ्ग्रेसमा अहिले हेर्दाखेरि तपाईँ र शेरबहादुर देउवालाई कम्पेयर गर्छन्, अपोजिसन जस्तो हिसाबले पनि हेर्छन्,
होइन, अपोजिसनमा छैनौँ हामी त्यस्तो, त्यो अपोजिसन पार्टीभित्र अलिअलि वाद विवाद त हुन्छ नि।
टसल हल्का फुल्का हामीले कुरा सुन्छौँ। त्यो पहिलादेखि रिलेसन कस्तो थियो तपाईँहरूको?
शेर्वाजीसित होइन, मसित त एकदम राम्रो रिलेसन शेर्वाजीको पहिले होइन।
ओके,
म त सम्झिन्छु शेर्वाजीलाई धेरै पहिलेदेखि, म धेरै पहिलेदेखि, हुन त उहाँसित सङ्गत गरे होइन, मैले पोलिटिक्स गरे पनि होइन हो कि, तर म अल इन्डिया इन्स्टिच्युट दिल्लीमा पढ्दाखेरि मेरो हस्टेलमा आएर 7 दिन बस्नुभएको छ। सँगै हामी बसेका छौँ, सँगै खाएका छौँ, सँगै पिएका छौँ, गफ गरेका छौँ होइन। तर अब त्यो त्यो बसेका छौँ भनेर मैले फुर्ती हाँक्ने कुरा पनि भएन होइन। रिलेसन त्यस्तो खराब भनेर खराब पनि होइन, तर कति कुरा चित्त बुझ्दैन नि त। मेरो बानी के छ भने चित्त बुझेन भने पट्ट भनिदिइहाल्ने, बोलिदिइहाल्ने, भनिदिनुपर्छ, बताइदिनुपर्छ, तपाईँ यहाँ गलत हुनुहुन्छ भनेर भनिदिन्छु म चाहिँ नि। त्यो कुरा अब कतिलाई मनपर्छ, कतिलाई मन पर्दैन। शेर्पाजी र मेरो कुनै त्यस्तो ऊ होइन। राजनीतिमा दुईवटा हामीहरू माने उहाँ र म लड्यौँ, चुनाव अधिवेशन भयो, तर त्यो अधिवेशनपछि हामी नेपाली कङ्ग्रेसैमा छौँ नि म त। त्यसलाई ऊ गर्नु भएन जस्तो लाग्छ।
अगेन एकदमै राम्रो पोइन्ट भन्नुभयो कि लाइक पोलिटिसियन्सहरूको अराउन्डको मान्छेहरूले फिडब्याक दिनलाई एकदमै जरुरी छ। अहिलेको करेन्ट पोलिटिकल सिनेरियो कसरी हेरिरहनु भएको छ? किन अहिले धेरै कुराहरू अचम्मको कुरा all of sudden last one इयरमा भइरहेको हो कि हतार हतार के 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 भइरहेको भने कि न्युजले बेसी रिपोर्ट गरेर हो कि के भइरहेको छ?
होइन, न्युजले बेसी रिपोर्ट गरे पनि होइन।
सर्टन थिङ भइरहेछ।
के भयो भने हामीहरूले जुन संविधान बनायौँ नि, त्यो संविधानको निर्वाचन प्रणाली नै यस्तो बनाएको छौँ कि त्यसले कुनै पनि पोलिटिकल पार्टिजको बहुमत आउँदैन होइन। अब तपाईँ यसो हेर्नु न, नेपाली कङ्ग्रेस र माओवादी मिलेर हामीहरूले चुनाव लड्यौँ। लार्जेस्ट पार्टी नेपाली कङ्ग्रेस भयो, थर्ड पार्टी माओवादी भयो। सरकार कसको बन्यो? एमाले र माओवादीको बन्यो होइन। त्यसपछि तपाईँको 2 महिनापछि फेरि राष्ट्रपतिको चुनाव भयो। राष्ट्रपतिको चुनावमा हामीले मिलायौँ, गफ गऱ्यौँ, फेरि माओवादीलाई आफ्नो साइडमा ल्यायौँ, नेपाली कङ्ग्रेस र माओवादीको सरकार बन्यो होइन। फेरि एमाले र उसको बन्यो, यो राष्ट्रिय स्वतन्त्र पार्टीहरू। त तपाईँले यो सिस्टममै हामीहरूको गलत भएको छ जस्तो लाग्छ। तपाईँ चुनाव एउटा जोसित मिलेर बनाउनुहुन्छ, चल्नुहुन्छ, उसैले सरकार बनाउनु पर्ने हो लार्जेस्ट उसमा होइन।
हो
र म्यान्डेट त्यही दिया हो नि त।
हो नि।
अब अहिले यसो हेर्नुहोस् त, नेपाली कङ्ग्रेस र एमाले सरकारमा छ होइन। यति गन्दा खेल भएर हामी सरकारमा छौँ। हामीले बनाउन खोजेको के भने यो गन्दा खेलबाट अब मुक्त हौँ र गुड गभर्नेन्स दिउँ होइन। र तपाईँको भ्रष्टाचार गर्दिनँ, म गर्दिनँ, म गर्न पनि दिन्न भन्ने होइन कि इम्प्लिमेन्ट गरौँ, जिरो टलरेन्समा इम्प्लिमेन्ट गर्नु पऱ्यो। अब त इम्प्लिमेन्टेसनको पार्ट हो नि। दण्डहीनता बढेको बढैछ। नेपाली कङ्ग्रेसको छ भने ओलीजीलाई मन परेन भने लगाइदिनुहुन्छ, माओवादीको छ भने लगाइदिनुहुन्छ, कसैले एमालेको लगाइदिन्छ होइन। माने बचाउनु पऱ्यो भने बचाइदिया हुन्छ। यो तपाईँको ओभरअल जुन सिनारियो छ, म कसरी हेर्दैछु भने डेमोक्रेसी हामी लड्यौँ के को लागि भन्दा डेमोक्रेसीको लागि, freedom of press, freedom of expression, तपाईँको ह्युमन राइट्सको लागि लड्यौँ होइन। तर हामीहरूले एउटा कुरा कहिले पनि ध्यान दिएनौँ, त्यो के भनेदेखि इन्स्टिट्युसन्सहरू त्यो गर्नको लागि, डेमोक्रेसीलाई स्ट्रेन्थन गर्नको लागि त्यो इन्स्टिट्युसन्सहरू बलियो हुनु पऱ्यो नि त होइन। त्यो इन्स्टिट्युसनै बलियो भइरहेको छैन। किनभने इन्स्टिट्युसन किन बलियो भएन? संवैधानिक परिषदले आफ्नो मान्छे बनाउन खोज्छ, त्यो अख्तियारमा होला, त्यो निर्वाचन आयोगमा होला, त्यो लेखामा महालेखा परीक्षक होला, अर्को होइन, जतिवटा संस्था छ। We have good people नेपालमा छन्। अहिलेकै जो हुनुहुन्छ उहाँहरूले पनि म कसले मलाई बनायो भनेर नहेरेर मेरो कर्तव्य काम के हो भनेर गऱ्यो भने त हुन्छ नि त। They are good people, but once they are out, त्यहाँबाट हटिसकेपछि गुड पिपुल हुनुहुन्छ, नाइस पिपुल होइन। तर त्यो कसरी हुन्छ भन्नुहोस् त? इन्स्टिट्युसन्सलाई बलियो बनाउनु पर्यो। जस्तो आजै घटना घट्यो नि एउटा, इन्स्टिट्युसन बलियो नभएर हामीसित छ त मिडिया काउन्सिल छ नि त, मिडिया काउन्सिलमा नजाने, अनि यसरी गर्दाखेरि त दुःख लाग्ने अवस्था भएको।
जस्तो कि अब हाम्रो ट्रु अपोजिसन पनि भएन नि त पोलिटिक्समा, तिनवटा मेन पार्टी, तिनटै पार्टी मिलिदिएपछि त त्यसपछि त अब अहिले मैले के एक्सपोज गर्छु भने भोलि मलाई एक्सपोज होला भन्ने डर भयो।
त्यो गाह्रो छ। You're right.
अनि I think त्यो साइकलमै गइरहेको छ। र तपाईँले भन्नुको ठिक हो, जुन कसैको हेल्पबाट एउटा पोजिसनमा पुग्नुपर्छ, हाम्रो इलेक्सन्स नै त्यस्तै छ भन्ने हो भने त, किनभने विदाउट पैसा त केही पनि गर्न सकिँदैन। सो सर्टन हेल्पले एउटा पोजिसनमा पुग्छ, अनि त्यसपछि it's time to return the favour भन्ने, अनि त्यो साइकलमै घुमिराख्यो क्या हामी जहिले पनि त्यही साइकलमा घुमिराख्यो कि
हो, त्यो साइकल त्यो ब्रेक त्यो पुगिसकेपछि त्यहाँ रोक्नु पऱ्यो नि त, उसले आफ्नो हुनर देखाउन सक्नु पऱ्यो नि त। मैले कसैलाई बनाएँ भने he should not be loyal to me.
Expectation त त्यही भइन्छ नि त।
होइन, मेरो एक्सपेक्टेसन त हुन्छ किनभने मैले बनाएको भने होइन त, त्यो व्यक्तिको एक्सपेक्टेसन हुनु भएन भने उसले आफ्नो काम गर्नु पऱ्यो।
हो।
If Shekhar is wrong, I will face the music भन्ने हुनु पऱ्यो नि त। त्यो भइरहेको छैन।
एउटा
मैले एउटा किताब पढ्दैछु कि वेस्टल्यान्ड भन्ने, त्यसमा त्यो क्याप्लानको किताब हो, बडा इन्ट्रेस्टिङ छ।
ओके,
यो इन्स्टिट्युसन्सहरू बलियो, अहिले अमेरिका त्यही बिग्रिरहेको देखिन्छ र पहिलेको अमेरिका र अहिलेको अमेरिकामा त्यो इन्स्टिट्युसन्सहरूले गर्दाखेरि भइरहेको।
ट्रु ट्रु, 100%। र यही हाम्रै कुरा अघि भर्खरै गरेर राख्दाखेरि पनि, correct me if I'm wrong है, मैले समवेयर पढेको थिएँ बिपीले जुन डेमोक्रेसीको बारेमा इमेजिन गर्नुभएको थियो, त्यहाँतिर चाहिँ राजाको लागि पनि प्लेस चाहिन्छ, किनभने चाहिँ यो we are shifting एउटा कम्प्लिट न्यू सिस्टममा, र त्यो ट्रान्जिसन भनेको रेडिकल हुनु हुँदैन, it needs to be certain टाइमसम्म चाहिँ राजाको प्लेस हुनुपर्छ। मेबी इभेन्चुली त्यो राजालाई हटाउने राख्ने त्यो अर्को कुरा होला। त्यो ट्रान्जिसनल जुन फर्ममा राजालाई राख्नुपर्ने थियो, किनभने it would solve that issue of जुन एउटा हिसाबले अपोजिसन छैन। र I think मान्छेहरू अहिले राजतन्त्रतिर अट्र्याक्ट हुनुको कारण त्यो, it's not because they support monarchy, it's just like जुन हिसाबले हाम्रो गभर्मेन्ट र सिस्टम फङ्सन गरिरहेको छ, त्यसलाई तह लाउनलाई एकजना स्ट्रङ एउटा अपोजिसन चाहिन्छ भन्ने हिसाबले मान्छेले सोचे हो नि त।
अहिले हामीहरूको होइन, त्यो दुई तिनवटा कुरा मलाई लाग्छ। बिपीले त्यो बेलाको नेपालको स्थिति परिस्थिति होइन र भौगोलिक हामीहरूको जियोग्राफी जुन छ नि त्यो त रहन्छ नि, जियोग्राफी त चेन्ज हुँदैन नि त होइन। त्यो सबैलाई हेरेर उहाँले राजाको औचित्य छैन भन्नुभएको छैन, छ भनेर भन्नुभएको छ। त्यही राष्ट्रियताको सवालको कुरा गरेँ मैले।
हो,
तर के भयो भने 7 सालमा 17 सालमा जहिले पनि राजा र उसको राजाले पावरै ग्र्याब गर्न खोज्यो होइन, त्यसले गर्दाखेरि पिपुल चाहिँ नि अपसेट हुँदै गयो है। र 46 सालको आन्दोलन म सम्झिन्छु, जन्मसङ्ग्रह भयो।
एकैछिन हो, हामी अर्कै ठाउँमा थियो, त्यहाँबाट फेरि बिस्तारै बिल्डअप गर्दै लाउनु पऱ्यो तपाईँको कथामा।
होइन, जन्म होइन, त्यही त आउँदैछु म, त्यही जन्मसङ्ग्रहै भन्छु।
ओके Okay okay.
जन्मसङ्ग्रह भइसकेपछि मल्टिपार्टी डेमोक्रेसी, मल्टिपार्टी सिस्टमवाला ग्रुप हारे होइन। BP was alone in Nepali Congress in the country भन्छु म, लिडरसिपको कन्टेक्समा कन्ट्री। गणेश मान्जी, किसुनजी, गिर्जा सबै लिडर एकातिर, बिपी एक्लै, कम्युनिस्टहरू एक ठाउँमा। उहाँले के भन्नुभयो भने we have to accept रेफरेन्डमको result भनेर भन्नु होइन। अनि सबैले गाली गरे बिपीलाई। त्यो बेला बिपीले म रिफरेन्डमको रिजल्टलाई एक्सेप्ट गर्दिनँ भनेर भने भए केओटिक सिचुएसन हुन्थ्यो, देश कहाँ पुग्थ्यो होला, के हुन्थ्यो होला, त्यो बिपीले सोचेर गरे होला नि त होइन। त्यसपछि संविधान बन्ने कुरा भयो। बिपीले धेरै कुरा माग्नु भएको थिएन त्यो बेला। हामीहरूले एउटै सिम्बलबाट चुनाव लड्न पाऊँ, अहिले मल्टिपार्टी दिनुपर्छ भन्ने पनि होइन, तर एउटै सिम्बलबाट हामीले चुनाव लड्न पाऊँ, काठमाडौँको मान्छेले पनि विराटनगरको मान्छेले पनि। र वर्गीय सङ्गठन हटाइदिनुहोस्।
वर्गीय सङ्गठन भन्नाले
त्यो तपाईँ चुनाव लड्नको लागि वर्गीय सङ्गठन भन्नाले युथ के के विङहरू थियो नि, पञ्चायतकालमा थियो नि, त्यसको मेम्बर हुनु पर्थ्यो क्या, नत्र चुनाव लड्न पाउनुहुन्न थियो।
डिफ्रेन्ट फ्र्याक्सनहरू, डिफ्रेन्ट विङ्सहरू। ओके ओके ओके।
त्यो हटाइदिनुहोस्, यो दुईवटा कुरा भनेको थियो। र उहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्नुभयो। अनि पुग्दा पुग्दै महाकाली पुग्नुभन्दा पहिले पाल्पामा छैन यस डिसाइडेड कि अब यिनीहरूले सुनेनन् भनेर। त्यसपछि उ भयो नि त। उहाँले कहिले पनि राजालाई अन्डरमाइन गर्न खोजेको जस्तो पनि देखिँदैन, होइन, देखिँदैन यसै उ गर्दाखेरि। र हामीहरूको राजा भइदियो भने राष्ट्रियता बाँच्छ भन्ने जुन उहाँको कन्सेप्ट मैले अघि पनि भने, त्यसमा उहाँ अडिगै हुनुहुन्थ्यो जस्तो लाग्छ। त्यसपछि तपाईँको 46 सालको आन्दोलन जब भयो, त्यो आन्दोलनले अलिकति चेन्जेसहरू ल्याउँदै गयो र त्यो चेन्जेसले मल्टिपार्टी डेमोक्रेसीलाई राजा वीरेन्द्र आइसक्नु भएको थियो होइन, राजा वीरेन्द्रले मल्टिपार्टी डेमोक्रेसी दिनुभयो र उहाँ बस्नु पनि भयो, बस्नु भएन भन्दिनँ त, कहीँ कतै छिटपुट यताउति भयो होला, राजासित पनि हुँदैन भन्ने त छैन। तर धेरै ठाउँमा म देख्थेँ, किनभने म त्यो बेला धेरै बुझ्ने भइसक्यो होइन, त्यो 46 सालपछि त्यो कुरै भएन, हामी त आन्दोलनीमा पार्टिसिपेट गरेको मान्छे एकदम 46 सालमा। त्यो प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, राजा वीरेन्द्र राजा, डिफ्रेन्सेस पनि हुने, ठिक पनि हुने, त्यसरी चलिरहेका हुन्थ्यो। त्यसलाई स्वाभाविकै भन्नुपर्छ, त्यसलाई अन्यथा हामीहरूले भन्न हुँदैन। तर राजाको वंशनाश भइसकेपछि जुन परिस्थिति सृजना भयो नि, त्यो परिस्थितिले धेरै अगाडि लग्यो क्या उसलाई, कन्ट्रीको पोलिटिक्सलाई धेरै अगाडि लग्यो। अब त्यो किन भयो, के भयो, कसो भयो भन्ने भन्दा पनि तपाईँको त्यसले त्यो बेलासम्म मानिसको चेतना पनि अलिकति बेग्लै भइसकेको थियो होइन, मानिसहरूलाई अर्कै फिलिङ पनि भयो। त्यो सबै कुराले गर्दाखेरि अप्ठ्यारो परिस्थितिमा पुग्यो। त्यही पनि गिरिजाबाबुले अन्तिम क्षणसम्म त बेबी किङको कुरा त ल्याएकै हो नि होइन। कहाँ मिस्टेक भयो, गिरिजाबाबुको पनि मिस्टेक भयो कि अर्कोको मिस्टेक भयो कि के भयो कि भन्ने कुरा आफ्नो ठाउँमा छ। म एउटा चाहिँ नि सम्झिन्छु, 12 बुँदे सम्झौता बनाउँदाखेरि म गिरिजाबाबु प्रचण्डजीसँग जहिले पनि छु। त्यसको पछि कुनै दिन डिस्कोर्स गरौँ न तपाईँसित फेरि बसेर होइन, तर सानो उसमा भनौँ, उनीहरूले गणतन्त्र लेखौँ भनेर भने हो नि,
हो,
गिरिजाबाबुले मान्नुभएको होइन नि।
उहाँको भनाइ के थियो?
गिरिजाबाबुले के भन्नु भने गणतन्त्र लेख्नुभयो भने गणतन्त्र पनि आउँदैन, तपाईँ हामीहरू पनि सिद्धिन्छौँ। निरङ्कुश राजतन्त्रको अन्त र पूर्ण प्रजातन्त्र हामीहरूले ल्याउनुपर्छ। 12 बुँदेमा छ नै त्यही सबको। म त त्यो चस्मदिद गवाए नै छु त्यहाँ कि कसले कसले के भन्यो कसो भन्यो त्यो आफ्नो ठाउँमा छ। तर उहाँले मान्नु भएन गणतन्त्र। मलाई धेरै उहाँ त धेरै पढ्ने लेख्ने त्यो पुरा त्यो 12 बुँदे पढेर बस्नु भएन। गणतन्त्र छ कि छैन लेख्या हामीलाई सोध्नुहुन्थ्यो कि सिटौलाजी र म थियौँ, छैन, ल ठिक छ, त्यस्तो खाले क्या म चाहिँ नि त्यो। र पछि उहाँले पछि पनि उहाँले बेबी किङको कुरा त ल्याएकै हो नि त, त्यो कुरा पनि अन्डरस्ट्यान्ड गर्नुपर्छ पिपुलले।
हामी अघि ठ्याक्क कहाँ थियौँ भनेपछि राजा महेन्द्रले गिरिजाप्रसादलाई बोलाउँदाखेरि चप्पलमै जानुभयो, त्यसपछि के भयो?
होइन, त्यसै बिपीलाई छोडाउने उसमा हुनुहुन्थ्यो नि त होइन। अब राजा यो चाहिँ नि गिरिजाले हामीलाई भनेको हो कि राजा महेन्द्रले सधैँ गिरिजालाई एउटा दुईवटा कुरा भनिरहनुहुन्थ्यो। सबैलाई मैले सकेँ सकेँ भनेको किन्न सकेँ, बिपीलाई सकिनँ भनेर भन्नुभएको रहेछ होइन। र गिरिजाबाबुको बारेमा त म धेरै भन्दिनँ हो कि, तपाईँ एकचोटि अमिक शेरचनसित गिरिजाबाबुको बारेमा, गिरिजाबाबु कस्तो मान्छे हुनुहुन्थ्यो, उहाँले के सोच्नुभएको थियो र राजा ज्ञानेन्द्रसित उहाँहरू सबै बसेर छलफल हुँदाखेरि के भएको थियो भनेर तपाईँले कुरा गर्नुहोस् एकचोटि। अनि then you will realize what Girija Prasad Koirala is भने राजाको मुखमा बोलिदिन सक्ने मानिस होइन।
के भन्नुभएको थियो?
सबैलाई राजाले त सब यस्तै टेबलमा सबलाई बोलाउनु भयो नि त, सब भनेको पूर्व प्रधानमन्त्री, पूर्व ऊ सबैले सरकार मैले पाउनुपर्छ भन्ने हातै जोडेर प्रधानमन्त्री कसलाई बनाउने भनेर गिरिजाबाबुले भन्नु, हामी यहाँ प्रधानमन्त्री बनाउन आएको होइन, ल जाउँ हामी भन्ने हिसाबले। अझ उहाँले त, उहाँ त त्यहीँ हुनुहुन्छ नि त, उहाँले अझ एक्सप्लेन गर्नु होला नि। एकचोटि सोध्नुहोस् न तपाईँले गिरिजाबाबुको बारेमा मात्रै लिनुहोस् न 15-20 मिनट, आधा घन्टा, एक घन्टा।
सो त्यो मिटिङमा पछि के भयो, राजासँगको मिटिङ पछि?
कुन मिटिङ?
गिरिजालाई बोलाउनु भएको थियो, राजासँग मिटिङ भयो।
ए त्यसमा चाहिँ नि उहाँले त्यही भन्नुभयो, कसरी गर्ने के गर्ने होइन। राजा महेन्द्रको पनि के थियो भने बिपी उहाँहरूको त ऊ क्लास हो नि, राजा महेन्द्रले आफू शासन गर्न खोज्ने, बिपी चाहिँ नि पिपुलको हातमा हुनुपर्छ भन्ने डेमोक्रेसीको कन्टेक्स्टबाट, त्यसले गर्दा न लडाइँ हो उहाँहरूको। उहाँहरू दुईवटा एक ठाउँमा उभिने त म त कुनै मानिसहरू भन्छन् उहाँ दुईजना एक ठाउँमा उभिदिएको भए राम्रो हुन्थ्यो भनेर। अब राम्रो हुन्थ्यो हुँदैन थियो, देश कहाँ पुग्थ्यो भन्ने कुरा आफ्नो हो। राजाले संवैधानिक भएर बस्नु पर्थ्यो नि त होइन, त्यो चाहिँ नि देखिएन भन्ने हो। तर बिपीलाई राजा महेन्द्रले मान्नुहुन्थ्यो एकदम, माने त्यो चाहिँ थियो।
सो बिपी त्यसपछि छुट्नुभयो
बिपी छुट्नुभयो, बिपी छुटेपछि उहाँ इलाज गर्न जानुभयो होइन।
अनि तपाईँले लास्ट टाइम पनि थोरै भन्नुभएको थियो उहाँलाई, पछि छुटिसकेपछि भेट्दाखेरि अलिक डिफ्रेन्ट हुनुहुन्थ्यो उहाँ।
होइन, छुटेपछि उहाँ आउनुभयो, आएपछि उहाँ विराटनगर आउनुभयो होइन। विराटनगर आएर कलकत्ता जानु थियो, विराटनगरबाट फ्लाइट थियो त्यो बेला कलकत्ताको, अहिले त बन्द भयो। त कलकत्ता जानुभयो स्वर्णजीलाई भेट्न, अनि त्यसपछि उहाँ इलाज गर्न जानुभयो। इलाज गरेर आउनुभयो, बम्बई सम्बई इलाज गरेर आएपछि त्यो चाहिँ मैले अलिकति भनेको छ तपाईँको, विराटनगर आउनुभयो होइन। त्यो सिन मैले त देखाएँ होइन, त्यो फारबिसगञ्जदेखि मान्छेको ट्रेनभरि त्यो इन्जिनमा पनि मान्छेहरू त्यसरी आएका थिए होइन। अनि आउनुभयो, हामी त आइएससी दिँदै थियौँ त्यो बेला। त्यस्तो स्वागत म भूतो न भविष्य, भूतो न भविष्य। अनि उहाँले साथीभाइहरूसित भेट्ने एलिट क्लबमा टक दिनुभयो, अलिकति कडा कडा टकहरू पनि आउँदै गयो बिपीको, नेचुरल हो, पोलिटिसियन हो होइन। अनि त्यसपछि इन्फर्मेसनमा गलत भयो कि सही भयो कि त्यो चाहिँ नि म भन्न सक्दिनँ, मलाई थाहा छैन। विराटनगरमा हुनुहुन्थ्यो, उहाँले इन्फर्मेसन पाउनुभयो कि राजाले फेरि समात्छ भन्ने होइन। अनि त्यो थाहा पाइसकेपछि अब समाज त्यो चाहिँ नि कहाँबाट, त्यो बेला त यो सब थिएन नि त, सामाजिक सञ्जालहरू केही थिएन, टेलिफोनहरू थिएन।
थिएन।
इन्फर्मेसनको आधारमा उहाँले कसैलाई भेटेर कुरा गरे होला, अलिअलि कडै कुरा गरिरहनु भएको थियो। अनि त्यसपछि बिपी समात्छ भन्ने एक दुईजनाले इन्फर्मेसन दिएपछि बिपी प्रवासमा जानुभयो होइन। अब कतिले भन्छन्, मलाई पनि लाग्छ किन समात्थ्यो होला भन्ने, त्यो बेला पनि लाग्थ्यो, अहिले पनि लाग्छ मलाई। आइएससी म पढेकोले त मान्छेलाई उ भइसकेको हुन्छ नि, अहिले पनि लाग्छ किन समात्थ्यो होला राजाले भन्ने लाग्छ मलाई। अब 8 वर्ष त्यहाँ फेरि इन्डियामा बस्नुभयो होइन। इन्डियाले माने बस्ने सस्ने भन्दा पनि सिक्युरिटी चाहिँ नि दिएको थियो। अब सिक्युरिटी त त्यसैले उहाँ के गर्नुहुन्छ भन्ने सिक्युरिटी त अब बुझ्न थालियो क्या, त्यो बेला बुझिँदैन थियो। त्यो त चेक गर्नलाई नै सिक्युरिटी दिने रहेछ। मलाई कुनै पिएसओ लिएर हिँड्न भन्छ नि मान्छेहरू, साथीहरू भन्छन् क्या, तिमी पिएसओ पनि नलिएर हिँड्छौ भन्छ।
पिएससी लियो भने म कहाँ जाँदैछु, के गर्दैछु, सब कुरा थाहा हुन्छ।
सबै स्पाई नै हो? स्पाई
होइन, म त लिँदैन क्या, मसित छैन पिएससी, यो सब बेकार कुराहरूमा लाग्नु हुँदैन। उसले सबै कुरा भनिहाल्छ नि आफ्नो बसलाई, त्यो स्वाभाविक हो। त्यो त्यो थियो, पहिले लाग्थ्यो मलाई कि पहिले त लिया भनेर, अहिले लाग्छ त्यो नलिएकै ठिक थियो भनेर। त्यो बिपीले अब लिनुभएको थियो, लिनुपर्छ भन्ने थियो उनीहरूको। अनि त्यसपछि उहाँले डिसाइड गर्नुभयो, त्यो घटना घटेपछि उहाँ he came to Nepal. हामी एयरपोर्ट गयौँ, एयरपोर्ट टु नै फेरि सुन्दरी जल लगिहाल्यो, त्यस्तो भएको थियो।
सो यो आन्दोलन कसरी चर्किँदै गयो, अलिकति सिरियस मोडमा चाहिँ कसरी हुँदै गयो र यो 46 सालसम्म पुग्न खोज्दाखेरि चाहिँ त्यो होल बाटो?
कुन आन्दोलन? ए 46 सालको, 46 सालको आन्दोलन चाहिँ नि के भयो भने बिपी त बितिसक्नु भएको थियो होइन। अब कम्युनिस्टहरू, नेपाली कङ्ग्रेसको leadership Kisunji prime minister, sorry Kisunji सभापति हुनुहुन्थ्यो, एक्टिङ सभापति नभनौँ माने अब सभापति हुनुहुन्थ्यो। अनि गिरिजा जेनरल सेक्रेटरी, गणेश मान्जी सर्वमान्य नेतै हुनुहुन्थ्यो है। र एमाले, त्यो बेला एमाले थिएन, कम्युनिस्टहरूको घटक थियो, धेरै कम्युनिस्टहरू थिए होइन। अनि कुराकानीहरू भइरहन्थ्यो। त्यो बेला अलिकति इन्डियाले पनि सपोर्ट गर्यो, माने ऊ सपोर्ट, मोरल सपोर्ट भनौँ न, कुनै फाइनेन्सियल सपोर्ट के होइन, यो मान्छेहरू भन्छन् फाइनेन्सियल सपोर्ट गर्यो, यो गर्यो, त्यो गर्यो, त्यो सब होइन।
एउटा कुन चाहिँ आन्दोलनमा एकजना सम नेताकै फोटो देखेको थियो नि बाटोमै, अहिले एकदम पपुलर गएको थियो कि एउटा सम इन्डियन पहिला प्राइम मिनिस्टरै भइसक्यो।
के होइन नि चन्द्रशेखर, म भन्छु त, म बताउँछु, मोरल सपोर्ट हो। चन्द्रशेखरजी चाहिँ नि के हो भने कोइराला परिवारसित एकदमै नजिक, अत्यन्त नजिक हो कि। र विराटनगरमा उहाँ प्राइम मिनिस्टर हुँदाखेरि पनि आउनुभयो, प्राइम मिनिस्टर नहुँदा पनि आउनुभयो, प्राइम मिनिस्टर भएर रिटायर भइसकेपछि पनि आउनुभएको मानिस होइन। अब बिपीको त जयप्रकाश नारायण लोहियाहरूसित सङ्गतै, चन्द्रशेखरजी चाहिँ नि दाजु यस्तै मान्ने बिपीलाई, गिरिजाहरू चाहिँ नि साथी यस्तो हुनुभयो होइन। बिपीलाई चाहिँ नि दाजु यस्तो मान्नुहुन्थ्यो चन्द्रशेखरजीले, उहाँ कङ्ग्रेस आइको हुनुहुन्थ्यो। अनि त्यसपछि के भयो भने तपाईँको यहाँ गर्ने आन्दोलन गर्ने भन्ने ऊ भयो त गणेशमानजी, किसुनजी, गिर्जा हो, तिनजना नेता होइन त्यो बेलाको। अनि हाम्रो मेन उहाँहरू हुनुहुन्थ्यो र कम्युनिस्टहरूलाई चाहिँ नि सजेसन उहाँहरू मिल्न खोज्नुभयो। त्यो 7वटा कम्युनिस्ट कि 6वटा कम्युनिस्ट थियो त्यो बेला। त्यसरी हुँदैन तपाईँहरू एउटा बनाएर आउनुहोस् भनेर भन्नुभयो होइन। अनि साहना प्रधानको लिडरसिप हो क्या अरे, if I'm not wrong, Sahana प्रधानको लिडरसिपमा एउटा कमिटी बन्यो। अनि त्यसपछि सानो कमिटी बन्यो जसमा अब को को हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसबाट चाहिँ नि शैल्यादी म सम्झिन्छु, जो एरेस्ट नहुनु, बाहिर बसेर काम गर्ने भन्ने, त्यसरी बनेर अनि आन्दोलन सुरु भएको।
यो कहिलेतिर कुरा गरेर छ?
यो 46 सालको, 46 सालैको, 46 सालको फागुन 7 गतेदेखि त सुरु नै भएको नि।
46 सालमै?
अब 46 सालमा जब आन्दोलन अलिअलि अलिअलि टाइम लाग्यो नि त, अलिअलि सुरु हुँदै जाँदाखेरि जिल्ला जिल्लामा पनि गर्न थाल्यो हामीहरूले होइन। त तपाईँको एकजना अहिले पनि हुनुहुन्छ दिलीप सापकोटा भन्ने हामीहरूको, म दिलीप दाई नै भन्छु, मभन्दा धेरै सिनियर हुनुहुन्छ। उहाँलाई हामीहरूले लुकाएको थियो, पार्टीको भाइस प्रेसिडेन्ट जेनरल सेक्रेटरी हुनुहुन्थ्यो, त्यो लुकाएको थियौँ घरमै, कोइराला कोही आउँदैन भनेर। अनि तपाईँको दिलीपजीलाई समात्ने आयो होला होइन, त्यो कोइराला निवास पुरा घेरा हाल्यो 200 पुलिसले। म त प्र्याक्टिस गर्दै थिएँ, डाक्टर नै थिएँ, कोशी अञ्चल अस्पतालमा काम पनि गर्थेँ, प्र्याक्टिस गर्दै थिएँ। मलाई खबर आयो कि दिलीपजीलाई पुलिसले घेरेको छ, दिलीपजीलाई समात्दैछ। अनि म आएँ, घर आउँदाखेरि दिलीपजी भाग्दै हुनुहुन्थ्यो, पुलिसले समात्यो।
ठ्याक्क देख्नुभएको?
होइन, मेरै अगाडि ठ्याक्क घरको पछाडि। हामीले भाग्ने पनि बनाएको थियौँ सबै कुरा। त्यो प्ल्याङ्कहरू राखेर, नाला थियो क्या, त्यो नालामाथि प्ल्याङ्क राखेर यहाँबाट यसरी भाग्ने भने। त्यसपछि जुन पुलिसको दुर्व्यवहार देखेँ नि मैले, त्यो मलाई अचम्मै लाग्यो। समातिसकेपछि लग्नु नि सोझे होइन। अनि तपाईँको यो त यति बुरी तरहले बुटले पिट्या छ, थुक्या छ है, लडिसक्नु भएको छ, धेरै दौडिनु पनि सकिरहनु भएको थिएन, हिँड्न सक्नु। अनि मैले के गरे तपाईँहरूले भने, समातिसक्नुभयो लग्नुहोस्, सक्यो। हाम्रो घरमा त यस्तो भइरहन्छ, म त देखिरहेको छु नि त पहिलेदेखि नै, होइन होइन देखेकै छ, त्यो चिन्ता होइन हामीलाई।
समात्ने लग्नु देखिरहनु भएको छ, बानी बस्छ है
त्यसपछि उसले गणेशमानजी, किसुनजी, गिर्जाहरूलाई भयानक गाली गर्नु थाले।
पुलिसले।
एकदम माने त्यो गाली म अहिले तपाईँको अगाडि भन्न पनि सक्दिनँ। इन्सपेक्टरले हाम्रो गेट र ऊ चाहिँ नि अलमोस्ट 150 मिटर छ, टाढै छ है गेट र मेन रोड। त्यो पुलिसको मैले कठालो समातेँ, इन्सपेक्टरको घिसारेँ, घिसार्दै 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 गेट बाहिर गेटअप भनेर भने त्यो 200 पुलिस केही गर्न सकेनन्, हेरिरहे मलाई। अनि म गएँ अञ्चलाधीश कहाँ, त्यो बेला अञ्चलाधीश हुन्थ्यो नि त, दानबहादुर शाही हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ कि हुनुहुन्न, बित्नुभयो कि के भयो, पछि राजाको शासनकालमा गृहमन्त्री पनि हुनुभयो नि। अनि डिआइजी हुनुहुन्थ्यो मोतीलाल बोहरा, सोध्नु होला कुनै दिन उहाँलाई। मैले नै दानबहादुर शाहीको गएँ, म त डाक्टर मान्छे, त मैले नै डिआइजीलाई बोलाउनुहोस् यहाँ अहिले तुरन्तै भने एकछिनमा आउनुभयो। मैले नि मेरो घरमा यसरी 17 सालमा पनि, 2017 सालमा राजाले टेकओभर गर्दाखेरि पनि यसरी लगाएको छैन। सर्च वारेन्ट माग्दाखेरि नदिने, सर्च वारेन्ट त हुन्छ नि त, त्यस्तो पनि हुन्छ, जे मन लाग्यो तपाईँहरू गर्ने, अहिले ट्रान्सफर सस्पेन्ड गर्नुहोस् भने उहाँले भन्नुभयो म सस्पेन्ड गर्न सक्दिनँ, मेरो अधिकार छैन, म ट्रान्सफर गरिदिन्छु भनेर उहाँले विराटनगरबाट ट्रान्सफर गर्नुभयो। म त्यो फेरि रिस मेरो तगडा छ नि है, म त्यो गलत कुरालाई सहन सक्दिनँ। आजकल त धेरै ऊ भइसक्यो, उमेरले पनि होला, त्यो बेला 45 44 45 43को थिएँ होला, 42 43को। त्यसको 3 दिनपछि फेरि आमालाई समात्न आएँ, सर्च वारेन्ट ल्याए, मैले ले चिया सिया पिलाउ सब पुलिसलाई भनेर चिया सिया पनि, त्यसको तेस्रो दिन त्यही पुलिसहरू फेरि होइन, चिया सिया पनि पिलाएँ। अर्को इन्सपेक्टर आउनुभएको थियो, बिहेभ राम्ररी गरेर हामी पनि बिहेभ राम्ररी गर्छौँ,
चिया चिया खुवाएर पठाइदिनु
पठाइदिएँ होइन। आमालाई पनि आमालाई लगेर घर पनि सर्च गरेँ, हाम्रो कोठाहरू पनि सर्च गरेँ, के राखेको छ कि माने यताउति त्यो त्यस्तो क्या।
आमालाई दिएर पठाइ।
अनि फागुन 7 गतेदेखि गर्ने भनेपछि हामीहरूले त्यो 46 सालको आन्दोलनको कुरा गर्दैछु नि, चन्द्रशेखर इन्डियाबाट पनि बोलाइयो होइन। म पनि दिल्लीमै थिएँ, गएको थिएँ, गिर्जाउले पठाउनु भएको थियो, मैले त भेट्न पाइनँ। राजीव गान्धीलाई भेटेर राजीव गान्धीको पनि शुभकामना लिएर गिर्जाउ फर्किनु भयो है। म अर्कै कामले गएको थिएँ दिल्ली त्यो बेला, अनि गिर्जाउ त्यसरी फर्किनु भयो। अनि यहाँ कम्युनिस्ट, नेपाली कङ्ग्रेस र कम्युनिस्टहरूको एक भयो। त्यसपछि बिस्तारै बढ्दै गयो मल्टिपार्टी डेमोक्रेसीमा। चन्द्रशेखरजी त नेपाल आउनु भएन, तर इन्डियन बोर्डरमा आएर नेपालको आन्दोलनलाई सपोर्ट गर भनिकन उहाँले धेरै ठाउँमा, 3-4 ठाउँमा गर्नुभयो, जोगुनीमा गर्नुभयो, कता गर्नुभयो अरू ठाउँमा। त्यसरी उ भएको मोरल सपोर्ट चाहिँ नि थियो।
सो जुन फोटो आएको, जुन फोटो देखिन्छ त्यो नेपालको होइन, त्यो नेपालको बोर्डर नजिकतिरको हो, इन्डियन स्टेट
होइन होइन, यहीँ हो नि त्यो फोटो तपाईँले यहाँको देखेको, गणेशमा एउटा फोटो तपाईँले देख्नुभएको गणेश मान्जीको घरको, त्यहीँ चन्द्रशेखरजीले भाषण गरे त हो नि होइन, त्यो फोटो हो, त्यहीँ आएको।
हो। हो।
पछि जब हामीहरूले आन्दोलन सुरु गऱ्यौँ नि, त्यो त आन्दोलन सुरु गर्नको लागि उहाँ हुनुभएको, तिमीहरूले गऱ्यौ भने हामीहरूको मोरल सपोर्ट हुन्छ भन्नलाई। र त्यसपछि चाहिँ नि एउटा फोटो तपाईँले यो एभरेस्ट होटलमा बस्नुभएको थियो, त्यो बेला मानिसहरूले उहाँलाई एट्याक गर्न खोजेका थिए, त्यो फोटो देख्नु।
ओके।
तर गणेश मान्जीको घरको कुरा, चाक्सीबारीको।
सो जुन 46 सालको आन्दोलन त सुरु भयो, अब के भयो त्यतिखेर चाहिँ त्यो आन्दोलनमा तपाईँको एक्सपिरियन्स पर्सनल एक्सपिरियन्स?
त्यो आन्दोलनमा म त विराटनगरमा थिएँ होइन, अनि हामीहरूले जेल त गइएन, डाक्टरै भइसकेका थिएँ, अनि मेडिकल ऊ नै थिएँ, फिजिसियन भइसकेका थिएँ। हामीहरू डक्टर प्रोफेसनहरूले पनि आन्दोलन गरे, सबै हुँदै हुँदै होल ऊ नै विराटनगरमा हामीहरूले आन्दोलन गऱ्यौँ, अरू ठाउँमा आन्दोलन भयो, सबैतिर भयो। तर त्यो मान्छे भन्छ नि, यो पानीको फवारा भन्छ नि, त्यो दमकलको बहुत चोट लाग्छ।
हो हो, अह त्यो त हो।
तपाईँले खानुभएको छ कि छैन मलाई थाहा छैन, मैले चाहिँ नि यति यति चोट लाग्दो रहेछ, त्यो म लाइफमा कहिले बिर्सिन्न है।
म चिक्क चाहिँ परेको छु एकचोटि, खाएको चाहिँ छैन, परेको।
त्यो हामीहरू बसिरहेका थियौँ विराटनगरको मेन बजारमा, यसरी केही गरेका थिएनौँ अनि बोले पनि थिएनौँ। त्यो हानेपछि त्यो अलिकति चलाक थियौँ, चलाक भएपछि पछाडि फर्क्यौँ, अन्यत्र अगाडि भएको त कहाँ मुखैमा लाग्थ्यो होला, कता लाग्थ्यो होला, तर बेसी लाग्दो रहेछ एकदम। तर यहाँ पनि आन्दोलन भयो होइन, आन्दोलन हुँदै गयो, भएपछि त तपाईँको सक्सेस भयो। सक्सेस भएपछि गणेश मान्जीलाई राजाले बोलाउनु भयो, राजा वीरेन्द्रले बोलाएर दिन्छु भन्नुभयो मल्टिपार्टी डेमोक्रेसी तपाईँ। अनि त्यसपछि फेरि तपाईँ बन्नुहोस् भन्नुभयो गणेश मान्जीले, म सक्दिनँ, किसुनजीलाई, मेरो साथी किसुनजीलाई बनाउनुहोस् भन्नुभयो, अनि किसुनजी बनायो भने त्यसरी भएको नि।
तपाईँले ठ्याक्क 4 बजे छोड्नु भन्नुभयो, 4 बज्नु लाग्यो, तर म एउटा अर्को क्वेसन पनि सोध्छु, वान लास्ट क्वेसन है त, किनभने चाहिँ यो मलाई त एकदम रमाइलो लाग्छ।
तपाईँ रमाइलो मान्दै हुनुहुन्छ
हेर्नुहोस्, अगेन सुनिरहेको र मान्छेको पर्सपेक्टिभ म लिन खोज्छु डिफ्रेन्ट मान्छेहरूको। अहिले मैले बुझिरहेको यो अब अगेन राजतन्त्रसँग रिलेटेड सबैजनाको डिफ्रेन्ट रिजन्स रहेछ वाइ राजतन्त्र भनेर, अनि which type of राजतन्त्र भनेर। धेरैजनाको जसले चाहिँ डेमोक्रेसी नै प्रमोट गरिरहनु भएको छ, डेमोक्रेसीतिरै लिन गर्नुहुन्छ, नो मोनार्की भन्नुहुन्छ, उहाँहरूको भनाइ के हुन्छ भनेपछि राजा वीरेन्द्र भएको भए चाहिँ it would have been different, accept गर्थ्यौँ होला। तर जुन इन्सिडेन्ट भयो त्यसपछि त राजा ज्ञानेन्द्रको क्वेसन आएपछि that's why we are against it भन्नुहुन्छ। एभ्रिथिङ सेम भयो अरे, राजाको यो दरबार हत्याकाण्ड नभएको भए, मानौँ फर सम रिजन राजालाई हामी हटाएको भए, यो पोइन्टमा फेरि मोनार्की कुरा आएको भए र राजा वीरेन्द्र भएको भए त्यो कुरा यो सिचुएसन चेन्ज हुन्थ्यो कि हुन्थेन?
होइन? यसरी हेर्नुहोस् कि म चाहिँ नि लाग्छ राजा वीरेन्द्रले जसरी जानुभयो गइरहनु भएको थियो त्यहाँ अलिकति राजा वीरेन्द्र र गिरिजाको बिचमा पनि डिफ्रेन्सेसहरू नभएको त होइन नि, तर म्यानेजेबल डिफ्रेन्सेस हुन्थ्यो क्या। तपाईँले मेरो डिफ्रेन्सेस नहुने कुरा हुँदैन नि, हुन्छ नि कति कुरामा you may not agree with me, disagree गर्नुहुन्छ, तर त्यसलाई पचाउँदै जाइन्छ क्या होइन। त यो माओवादीको आन्दोलन भइरहेको थियो, राजा चाहिँ नि माओवादी आन्दोलनलाई दबाउन खोजिरहेका थिएन है। गिरिजाको चाहिँ नि प्राइम मिनिस्टर दबाउनुपर्छ भन्ने थियो, नेचुरल हो होइन।
हो
त त्यसमा अलिअलि डिफ्रेन्सेसहरू आफ्नै मान्छे नेपालीहरूलाई किन उ गर्ने भन्ने राजाको भनाइ, गिरिजाको भनाइ चाहिँ यसरी त जानु भएन नि भन्ने त्यो डिफ्रेन्सेस थियो उहाँहरूको बिचमा पनि। तर त्यो डिफ्रेन्सेसहरू डायलगले नै सल्भ भइरहेको थियो होइन। आर्मी मुभमेन्टमा अलिअलि सल्भ भएन, आर्मी मुभमेन्ट भएन होइन। कसैले के भन्छ कसैले के भन्छ, गिरिजाउले भनेको चाहिँ नि आर्मी मुभमेन्ट भएन, किनभने आर्मी त मुभमेन्ट गर्नको लागि त राजाको पर्मिसन चाहिन्थ्यो होइन।
हो हो।
अब त्यो कारणहरू भयो है। तर त्यस्तो एकदम माने ऊ पनि थिएन क्या, सल्भ नहुने ऊ पनि थिएन। तर त्यही बिचमा राजाको वंशनाश भयो, त्यसले गर्दाखेरि परिस्थिति भिन्दै भएर गयो, त्यति मात्रै हो। सायद यो तपाईँले भनेको कुरा यही भइरहेको भए, यस्तै चलिरहेको भए चलिरहेको हुन्थ्यो नि। इङ्ल्यान्डमा तपाईँको राजालाई फर्काएर ल्याएपछि अहिलेसम्म चलेकै छ त। त राजाले पनि बसिदिनु पर्यो आफ्नो ठाउँमा, उसको जे ठाउँ हो उहाँको त्यो ठाउँमा बस्नु पर्यो नि, इन्टरफेयर गर्नु भएन। मेरो चाहिँ नि त्यति मात्रै हो।
Okay, once again very interesting conversation. हामीले फेरि अर्को नेक्स्ट एपिसोडको लागि केही कुराहरू बाँकी राखेका छौँ।
तपाईँ कति इन्जोय गर्दै हुन्छ थाहा छैन।
म त डेफिनेटली। तपाईँको एक्सपिरियन्स कस्तो भइरहेको छ at the end, if you want to share anything?
होइन, मलाई त राम्रो लागेको छ, इन्जोय गर्दैछु, किनभने खुलेर कुरा गर्दाखेरि ठिक हुन्छ कि न त्यो मलाई लाग्छ खुलेरै कुरा गरेको छ, त्यस्तो केही उ गरेको छैन।
छैन, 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 छैन। Open conversation. Thank you so much once again.
ल।
Hopefully we'll see you again next time with a very interesting topic. हस् त, ल, bye bye, bye bye everybody.